त्यो पदमा त नियुक्ति नै भएन रे, मान्छे त निन्द्रै नलागे जस्तो गर्छ। लो नियुक्ति भयो फलानु सत्यानाश भयो भने फेरि अर्को रात सुत्दैन। जुन कुरोमा ननियुक्ति ऊ हुनेवाला हो, न ऊ नियुक्ति नभएको हो, उसलाई केही कुराको लेना देना छैन। लो फलानुले सांसद जितेछ भनौँ, एक रात निन नसुत्यो, फलानु सांसद हारेछ त्यसमा पनि एक रात निन्द्रा लाग्दैन। न ऊ सांसद हुने हो आफू, न ऊ सांसदमा हार्या हो, न ऊ आफू जित्या हो। जुन कुरो आफूलाई केही पनि सरोकारको विषय छैन, आफ्नो जीवन यथावत चलिरहेको छ, तर पनि मान्छे बेखुसी भइरहेछ। बेरोजगार मान्छे दुःखी हुनु त स्वाभाविक हो, तर जो रोजगारीमा थियो त्यो मान्छे सबभन्दा दुःखी छ
रोजगारीमा भएको पनि दुखी छ?
भएको मान्छे।
ए
अर्थात् म पूर्व सचिव हुँ, मेरो विचारमा अवकाशी सचिव भन्दा पदमा भएका सचिव सबभन्दा दुःखी छन्। ओ सञ्चारकर्मी, ओए पत्र लेखक भनाउँदो सकारात्मक कुरा भन्ने, तिमीहरू दुईजना त हाम्रो पशुपतिले गीत गाएको छन् नि, लुट कान्छा लुट, सकेसम्म लुट, यहाँ त्यो सकारात्मक सोचको आवरणमा, पत्रकारको आवरणमा लुटिरहेछौ समाजलाई, हामीलाई पङ्गु बेकुफ बनाइरहेछौ, कहिले पडकास्ट भन्छौ, कहिले के भन्छौ, लुटेर खान पल्किया छौ, तेरीमा बदमास हो, तिमीहरूको दिन सत्यानाश हो भनेर सुगाले भन्दैछ। अब हामी दुईजना हेरे हेरे भएछौँ, आखिर मान्छे एउटै, हामीले दुईजनाले गरेको कर्म एउटै हो, हेर्ने फरक फरक दृष्टिकोणले।
मान्छे त एउटै हो, एउटै हो।
जे माग्छौ त्यो तिमीलाई मैले दिन्छु, तिमीलाई जे दिन्छु तिमीले माग्छौ, दाइलाई सोध्नै परेन, यहीँबाट दाइलाई डबल दिइदिन्छु।
माग्न चाहिँ मजाले माग, मजाले माग।
मजाले माग, तिमी माग, तिमी दाजुभाइ हौ, तिमीले मागे दिन्छु, यहीँबाट त तिम्रो दाइलाई चाहिँ डबल दिन्छु भनेर भगवान्ले भनेपछि भाइ एकैछिन यसो सोचेछ र भगवान् मेरो एउटा आँखा फुटाइदियो भनेछ। अर्थात् उसको भावना के थियो भने मेरो एउटा आँखा फुटाइदियो भयो देउताले भने दाईको दुइटै आँखा फुट्छ। करिब करिब 10 मिनट श्रीमान श्रीमती सँगै बस्यो भने जीवन त अलिक कठिन रहेछ कि जस्तो अनुभूति दुवैजनालाई हुँदो रहेछ। कुनै एउटा व्यापारीसँग चाहिँ 10 मिनट सङ्गत गऱ्यो भने आफूले कमाएको त पैसै होइन जस्तो लाग्दो रहेछ। एउटा जोगीसँग 10 मिनट बस्यो भने त आफूसँग भएको धन सम्पत्ति जोड्नुको केही अर्थ रहन्छ, यो धन सम्पत्ति सबै बाँड्दै दान दातव्य गरे हुन्थ्यो जस्तो लाग्दो रहेछ। एउटा जीवन बिमाको काम गर्ने एजेन्टसँग भेट्यो भने बाँच्नुभन्दा त मर्दा फाइदा हुने देखिरहेछ, किन मरेपछि मात्रै जीवन बिमाको रकम आउने रहेछ। वास्तवमा एउटा चाहिँ असल मित्रसँग 10 मिनट भेटियो भने जीवन त अझै बाँचौँ जस्तो लाग्दो रहेछ। एक प्रकारले असल शिक्षकसँग 10 मिनट बसियो भने फेरि विद्यार्थी भएर स्कुल जाउँ कलेज जाउँ जस्तो लाग्दो रहेछ। वास्तवमा 10 मिनट मसान घाटमा बसियो भने वास्तवमा यही मसान घाटमा नै जलौँ जस्तो, घर नफर्क्यौँ जस्तो लाग्दो रहेछ। यसो त हामीले कोसँग सङ्गत गर्छौँ, जहाँ बुद्धिमान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ। केही छैन भन्यौ, तिम्रो दुईटा हातमध्ये एउटा हात काटेर दिन सक्छौ? मेरो साथी अर्थोपेडिक सर्जन छन्, तिमीलाई म 10 करोड मिलाइदिन्छु। धनी मान्छे जसको हात काटिया छ तिम्रो हात रिप्लान्ट गर्छन्। त्यो केटोले नाइ भन्यो, ए तिमीलाई पैसा कम भएछ, तिम्रा दुईटा आँखा छन्, भगवान्ले दिएका छन्, एउटै आँखाले पनि तिमीले पुरै संसार देख्न सक्छौ, एउटा आँखा दिन्छौ, मेरो चाहिँ ENT साथी छन्, म तिमीलाई 25 करोड रुपियाँ मिलाइदिन्छु भनेपछि त्यो पनि नाइ भनेछ। ए तिमीलाई 25 करोड पनि पुगेन, त्यसपछि तिम्रो फुलबडी बेच नि त, मेरो मेडिकल कलेज चलाउने मेरा मित्र छन्, तिम्रो पुरै शरीर किन्छन्, कसैलाई मृगौला चाहिएला, कसैलाई किडनी चाहिएला, कसैलाई आँखा चाहिएला, उनले चाहिया चाहियामा चिज काटेर बेच्छन्, तिमीलाई 50 करोड रुपियाँ दिन्छन्। उसले नाइ भनेपछि त्यो डक्टरले त युवकको कठालो समाउनु भएछ। अघि केही छैन भन्ने मान्छे 10 करोडको हात, 25 करोडको आँखा, 50 करोडको शरीर बोकेर तिमीलाई सरम लाग्दैन भनेपछि बल्ल युवा झल्याँस भएछ। मेरो मुख आँ गरे दाँत छ भन्नुभयो, होइन दाँत त हजुरको छैन, हजुर 70 वर्ष, 80 वर्ष, 85 वर्ष हुँदा क्रमशः हजुरको दाँत फुस्किँदै गयो, दाँत सबै झरिसक्यो। मेरो जिब्रो पनि झर्या छ भन्नुभयो, होइन जिब्रो त छ हजुर। हो त्यहीबाट के बुझ भने बाबु, जे चिज पनि मुखभित्र आयो भने ङ्राम ङ्राम चपाउने बडा दुष्ट स्वभावको दाँत थियो, त्यो चाँडै नै झऱ्यो। तर जे कुरालाई पनि मिलाएर मुलायमका साथ बोल्ने जिब्रो त्यो म नमरुन्जेलसम्म रहिरह्यो। यस्ता तिम्रो अमरत्व चाहिँ यो कुनै लडाइँ झगडा गर्नेमा भन्दा तिम्रो अमरत्व चाहिँ नि सबैप्रति सद्भाव राख्दा तिम्रो अमरत्व रहन्छ र जहिले पनि तिमी कर्मशील हो।
अब कृष्णहरि बास्कोटा सरलाई देखेपछि मलाई चाहिँ ठ्याक्क कस्तो कुराले हिट गरिरहेछ भने यो रिटायर लाइफ पछाडि पनि मान्छे कति सक्रिय हुनसक्छ होइन। यो त एउटा एक खालको निराशावादी कुरा हो नि त, रिटायरमेन्ट पछि मान्छे अब के गर्ने कसो गर्ने, तर अझै बढी सक्रियता, अझै उस्तै उत्साह जुन अनुहारमा पनि प्रतिबिम्बित भइरहेछ हजुरको, यो चाहिँ कसरी सम्भव हुन्छ? यो सक्रियता, यो जाँगर, यो जोस, यो उल्लास यसको राज के छ? यहीँबाट कुराकानी सुरु गर्न जस्तो लाग्यो मलाई।
वास्तवमा होतराम वैद्य सधैँ बिहान उठेपछि बागमतीमा जानुहुन्थ्यो अरे, आफूले सकेको सफा गर्नुहुन्थ्यो भनिन्छ।
हजुर हजुर।
अहिले त्यो अभियान सुरु भएको नि 500-600 हप्ता भइसक्यो। सत्यमोहन जोशी करिब करिब 103 वर्ष 4 वर्षसम्म ठम ठम मजाले हिँड्नुहुन्थ्यो। राष्ट्रकवि माधव घिमिरेले 100 वर्षको उमेरमा पनि एकदम प्रशस्त कविताहरू लेख्नुभयो। एकजना मानिस समुद्रको किनारमा बसेर यसो छालले केही फालिरहेका माछालाई टिप्दै समुद्रमा फालिरहेका थिए। समुद्रको किनारमा हेरेर दुईजना मान्छेले सोधेछन्, तपाईँले यो के गर्न भएको भन्दा कमसेकम यो माछा कुनै न कुनै माछा समुद्रबाट बाहिर निस्किएको, यसको ज्यान जोगाउनुको निमित्त मेरो काम छैन, म बेरोजगार छु, त्यस कारण यसको जीवन जोगाउन सक्छु कि भनेर समुद्रमा कुरिरह भन्नुहुन्थ्यो अरे। ती दुईटा बटुवाले सोधेछन्, तपाईँले यसरी समुद्रमा फालेर के समुद्रमा फालेका सबै छालले फालेका माछा बचाउन सक्नुहुन्छ र भन्दा उनी सोध्थे, होइन महोदय, जुन मेरो हातमा एउटा माछा छ, यो माछा एउटाको त जीवन जोगाएँ नि मैले, यहीमा म चाहिँ सन्तुष्ट छु भन्नुहुन्थ्यो अरे। यसर्थ मान्छे चाहिँ जहिले पनि कर्मशील भइरहन पर्छ भन्ने कुराबाट सो उत्प्रेरणाले नै मान्छेलाई चाहिँ एउटा अनुहारमा पनि खुसीपन ल्याउँछ, रोग व्याधि पनि त्यसलाई कम भएर जान्छ, उसले सोच्ने तरिका पनि सकारात्मक भएर जान्छ, उसका साथीभाइको सञ्जाल पनि विस्तृत हुन्छ भन्ने मान्यतामा बिस्तारै आफूलाई अगाडि बढाइरहेको छु।
भनेको जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ सर? सोच रहेछ?
त्यो त महाकवि देवकोटाले भन्नै भएको छ, उद्देश्य के हो ठुलो जगतमा, पसिना विवेक, उद्देश्य के लिनु उडिछु चन्द्र एक। वास्तवमा चिज त यहीँ छ र त्यसकै ठ्याक्क अर्को एउटा पद्य पनि भनेको छ, त्यहाँ भनिन्छ सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मती, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। यस्ता हामीमा कतै नकारात्मक सोच छ भने हामीले कसरी सकारात्मक रूपान्तरण गर्ने। एउटा कस्तो राम्रो भनाइ छ, संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। यसर्थ दिनेतर्फ जाँदा मान्छे अत्यन्त नै खुसी हुन्छ। हामीले नबुझिएर यो प्राप्तिको निमित्त हामी कुदिरहेका छौँ मृग तृष्णा जस्तो। वास्तविक जीवनमा चाहिँ के छ भने मान्छेले जति दिन सकियो त्यति मान्छे खुसी हुन्छ भन्ने कुराको भ्यौ नपाउँदा पनि हामी चाहिँ सांसारिक मोहमा दौडिरहेर दुःखी भएका हौँ।
हजुर, यो जीवन भने जसरी बाँच्यो त्यस्तै हुन्छ कि अथवा जसरी सोच्यो त्यस्तै हुन्छ कि? किन यही जिन्दगी कसैले बडा बिन्दाससँग बाँचिरहेछन्, के गरिरहेछन्, कोही साह्रै निराश छन्, दुःखी छन्, कोही साह्रै दुःखमा पनि फेरि हाँस्न सकिरहेका छन्, प्रफुल्ल छन्। यो हुँदो रहेछ चाहिँ के सर? अब यो जिन्दगी यो मुकाममा आएर फर्केर हेर्दा र यति धेरै अध्ययन र अनुभवले पारङ्गत व्यक्तित्व हजुर हुनुहुन्छ, के लाग्छ हजुरलाई यो जिन्दगी आफ्नै मर्जीमा बाँच्ने कुरा छ कि भाग्य दुर्भाग्यका कुरा हुन्छन् कि यहाँ यहीँ के हुन्छ खासमा?
वास्तवमा यस्तो छ कि केही हामीसँग सामग्री नभएका होइनन्। हाम्रै नीतिशास्त्रले पनि भन्छ, बिस्तारै बोल्नुहोस् शान्ति मिल्छ, अहम छोड्नुहोस् ठुलो बन्नुहुन्छ, वास्तवमा भक्ति गर्नुहोस् मुक्ति मिल्छ, विचार गर्नुहोस् ज्ञान मिल्छ, सेवा गर्नुहोस् शक्ति मिल्छ, सहन गर्नुहोस् शालीनता मिल्छ र सन्तोषी बन्नुहोस् सुखी बन्छ भन्छ। लेडी हुल्टोन भन्ने एउटा विद्वानले मान्छेलाई चार भागमा बाँड्नु भएको छ। उहाँ भन्नुहुन्छ, जो ऊ आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दिनँ भन्ने जान्दछ ऊ साधारण हो, उसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन ऊ सुसुप्त हो, उसलाई ब्युँझाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ ऊ ज्ञानी हो, उसलाई पछ्याउ भनिन्छ। यसर्थ मान्छेले आफूलाई बिस्तारै मेहनत गर्दै गएपछि आफूले आफूलाई पहिचान गर्न सकिन्छ। आफ्नो अन्तरात्मालाई चिनिसकेपछि मान्छे सुखी खुसी हुने र अनावश्यक रूपमा भौतारिने कुरो आउँदैन। एक ठाउँमा कस्तो पद्यमा लेखिएको छ भने, हाम्रो नेपालमा भाष्य कस्तो बनाएको छ भने, जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 70 अलपत्तरी, जब पुग्यो 80 कुनामा बसी, जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 कालको भए। यसैलाई हामीले सकारात्मक सोचबाट उल्ट्याइदियौँ यो कुरालाई भने कस्तो निस्किन्छ भने, जब पुग्यो 60 अनुभवपूर्ण साथी, जब पुग्यो 70 सिपमा बढोत्तरी, जब पुग्यो 80 जीवन हाँसी खुसी, जब पुग्यो 90 मनोबल गजब्बे, जब पुग्यो 100 जीवन देवमय। यसर्थ मान्छे त मै सचिव पनि पदमा हुनुभन्दा अवकाशित भएपछि पो झन् बढी ज्ञानी पनि भएको, शील स्वभाव पनि नम्रतामा पनि बढेको, एक प्रकारले मान्छेको काइन्डनेस दयालुपन पनि अझै बढेको, एक प्रकारले अर्काप्रति केही गर्नुपर्छ भन्ने भावना पनि बढेको। हाम्रो त ठिक विपरीत के हो भने, म जागिरमा बस्दा म असजिलोमा थिएँ, नेताको विरुद्ध, राज्य प्रणालीको विरुद्ध बोल्न पाएको थिइनँ, मुख छोड्न पाएको थिइनँ। अब बल्ल सामाजिक सञ्जाल फेला पारेँ, अब त मेरो जाहिर खोस्याला सरुवावाला पनि डर पनि छैन, अब मैले फुक्का फाल भएर बोल्नुपर्छ भएर हामीले त गलत भाष्य आफ्नो दिमागभित्र बनाउँदा जति जति उमेरले पाएको हुँदै गयौँ उति उति हामी दुःखी हुँदै गयौँ। यो त जीवनको रहस्य हामीले नबुझेरै हो। त्यही भएर भनिन्छ सुकेको परालमा धान फलाउन सकिँदैन। वास्तवमा हामीले अलिकति उमेर ढल्किँदै गएपछि धेरै सिक्न त सक्दैनौँ भन्ने पनि छ, तर पनि विजडम चाहिँ वास्तवमा झन्झन पुरानो हुँदै गएपछि आउँछ। जापानमा ज्येष्ठ नागरिक भनेकै 80 वर्षपछिलाई भनिन्छ। अब हामी कहाँ त ज्येष्ठ नागरिकको उमेर झन्झन घटाउनु पऱ्यो भनिरहेछन्, वास्तवमा वृद्धितर्फ गएको छैन। एउटा भनाइ छ, सबै फुल फुल्दा बाख्न चल्दैन, जाई र चमेली फुल्दा बाख्न चल्छ, तर खर र उनु फुल्दा बाख्न चल्दैन। त्यो भनेको के त भन्दा जाई र चमेली फुल्ने भनेको चाहिँ आफूले गरेको काम सबैलाई प्रभाव पर्ने, तर खर र उनु फुल्ने भनेको चाहिँ मैले गजब गरेको छु भन्ने त्यो त आत्मरति मात्रै हुने हो। यसर्थ सत्य कुरा के हो भने बिरालो कालो वा सस्यतो त्यसले मुसो मार्नुपर्छ। हामी जुन ठाउँमा बसे पनि राष्ट्र र समाजको निमित्त सेवा गरिरहन सक्ने हैसियत हामीमा बन्नै पर्छ। खुट्टा अनुसार जुत्ता बनाउने हो, जुत्ता अनुसार खुट्टा काट्न सकिन्न। समय परिस्थिति वातावरणभन्दा माथि त हामी उठ्न सक्दैनौँ। र मुख्य कुरा हामीले जान्न पर्ने कुरो, गल्ती त्यसैले गर्दैन जसले जीवनमा केही गरेकै छैन। यसर्थ हामी केही इनोभेटिभ हुनलाई, इनर्जेटिक हुनलाई त केही काम गर्दा गल्ती हुनसक्छ। एउटा मैले कतै भनाइ सुने, जो मान्छेले सबभन्दा बढी बोल्छ त्यसले सबभन्दा बढी गल्ती बोल्छ अरे। जो मान्छेले सबभन्दा बिहान मुख खोलेर मर्निङ वाकमा हिँड्छ त्यसकै मुखमा सबभन्दा बढी कीटाणु पर्छन् रे। जो मान्छेले सबभन्दा बढी मोही खान्छ त्यसले नै बढी चाहिँ नुहाउने घिउ खान्छ अरे। जो मान्छेले बढीभन्दा बढी साग खान्छ त्यही मान्छेले माटो बालुवा बढी खान्छ अरे। यसर्थ यो त हाई रिस्क हाई गेन भन्ने अवस्थामा गएर हामीले जीवनलाई चाहिँ सुखमय बनाउनेतर्फ चाहिँ आफ्नो सोच परिवर्तन गर्नुपर्छ।
यो सबै कुरा चाहिँ आफ्नै सोचमा निर्भर हुन्छ सर। जिन्दगीलाई कस्तो बनाउने, सुखी बनाउने कि दुखी बनाउने, सफल बनाउने कि असफल बनाउने, या जिन्दगीको निर्धारक तत्त्व चाहिँ के रहेछ?
यस्तो प्राकृतिक न्यायको सिद्धान्त छ। प्राकृतिक न्यायको सिद्धान्तलाई पालना गरेपछि कसैले केही पनि गर्न पर्दैन। एउटा हामी कल्पना गरौँ त, हिमालबाट सुरु भएको खोलोले कतै बाटो सोध्छ र? सोध्दैन, तर बग्दै जाँदा ऊ समुद्रमा गएर मिसिन्छ, उसको चाहिँ गन्तव्य त्यही नै हो। सबै पोखरीमा हाम फाल्ने मान्छे डुब्दैनन्, पौडी खेल्न जाने मात्रै डुब्छन्। जीवनमा सबै असफल हुने होइन, तर त्यो आफूले आफूलाई नै सफल हुने मार्गतर्फ लिएर नगएपछि मान्छे असफल हुन्छ। जसरी रुखले वर्षेनी पात फेर्छ, सर्पले वर्षेनी काँचुली फेर्छ, त्यसै गरी हामीले पनि हामी जस्तो यसो छलफल लगायतका कुराहरू सुनेर, गुरुहरूले पढाएका कुराहरू बुझेर आफ्नो जीवनलाई परिवर्तन गर्न चाह्यो भने त मान्छे तुरुन्तै परिवर्तन हुन सक्छ। त्यसमा त खासै गाह्रो कुरो केही पनि छैन। त्यही भएर त भनिन्छ नि, मान्छे पैसा नभएर गरिब हुने होइन, पैसाको सदुपयोग गर्न जाने गरिब हुन्छ। मान्छे बेरोजगार हुने भनेको काम नभएर होइन, आफूलाई दिएको काम नगरेपछि मान्छे बेरोजगार हुन्छ। एउटा प्रकृतिको नियम छ, प्रत्येक दिन बिहान बाघ बिउतेपछि आज शिकार पाइहाल्यो कि नपाइहाल्यो भनेर चिन्तित हुन्छ। त्यही बेलामा हरिण पनि बिहान बिहान उठेपछि आज बाघको झम्टाइबाट बचेला कि नबचेला भन्ने उसले पनि चिन्ता मान्छ। यो पृथ्वीको नियम हो, यो चलिरहन्छ। त्यही भएर परिश्रम नगरी फलको आशा गर्नु हुँदैन। कुनै पनि व्यक्तिले आफूले चाहेको अपेक्षाको फल खानको निमित्त पहिला त्यो फल कहाँ फलेको होला भन्ने कुरो पत्ता लगाउनुपर्छ, रुख चढ्नुपर्छ, झटारो हान्नुपर्छ, फल टिप्नुपर्छ, फललाई धुनुपर्छ, फललाई ताक्नुपर्छ, अनि मात्रै खान पाइन्छ। त्यस्तै जीवनमा पनि आफूले केही काम नगरिकन, मेहनत नगरिकन तरक्की सम्भव छैन। त्यसको निमित्त सोच अत्यन्त महत्त्वपूर्ण कुरा छ। एकपल्ट हाम्रा ठुला कविराज हुनुहुन्थ्यो एक प्रकारले यो नागार्जुन, उहाँलाई चाहिँ एकजना असिस्टेन्ट सहयोगी कविराज चाहियो। उहाँले विज्ञापन निकाल्नुभयो र सर्ट लिस्टबाट दुईजना चाहिँ युवकलाई चाहिँ ल तिमीहरू चाहिँ एकदम मेधावी रहेछौ, तिमीहरूमध्ये दुईजना मध्ये एकजनालाई म कविराजमा नियुक्ति गर्छु भनेर नागार्जुनले अन्तर्वार्ताको निमित्त केही पाठ्यक्रम दिनुभयो र एक हप्तापछि आउनु, अन्तर्वार्ता लिन्छु, अन्तर्वार्तामा जो फर्स्ट हुन्छ त्यसलाई नै लिन्छु भन्नुभयो, पठाइदिनु भयो। एक हप्तापछि दुइटै तोकिएको समयमा आइपुगे। एउटालाई सोध्नुभयो पाठ्यक्रम अनुसार जे सोध्यो उत्तर ठ्याक ठ्याक दिन्छ, ओहो यो त बडा मेधावी रहेछ भन्ने भयो। अर्को विद्यार्थीलाई सोध्नुभयो, केही पनि जवाफ दिन सकेन। नागार्जुनलाई बडा आश्चर्य लाग्यो, दुइटै मेधावी थिए, मैले त सर्टलिस्ट गरेको हुँ, यस्तो चाहिँ नि एक अक्षर पनि जवाफ दिन नसक्ने त नहुनु पर्ने भनेपछि केही कारण छ भनेर उहाँले सोध्नुभयो, बाबु तिमीले किन एउटा प्रश्नको पनि उत्तर दिन सकेनौ? तिमी त जेहेन्दारै कविराज हौ, तिमीहरू दुवै जेहेन्दार थियौ, भनेपछि उहाँले भन्नुभयो, हामी दुईजना छिमेकी हौँ, हाम्रो घर दुई ठाउँ दुईतिर छ, बिचमा एउटा बुढाबाको घर छ। हजुरसँग हाम्रो चाहिँ सर्ट लिस्टबाट सकिएर जाँदा ती बुढाबालाई चाहिँ हनहनी ज्वरो आइरहेको छ, उहाँ इन्तु न चिन्तु हुनुभयो, जीवन र मृत्युको बिचमा लडाइँ लडिरहनु भएको थियो। मैले त्यो कुरो थाहा पाएँ, म कविराज हुँ, त्यस कारणले हजुरले दिनुभएको पाठ्यअनुसार तयारी गर्न सकिनँ। मैले बुवाको सेवा गर्दै जाँदा एक हप्तामा बुवालाई बिउताएँ। अब चाहिँ बुवा चाहिँ त्यो छिमेकी बुवा बाँच्नुहुन्छ भन्ने कुरा म आश्वस्त भएँ। यसो क्यालेन्डर हेर्दा हजुरले दिनुभएको अन्तर्वार्ताको डेट पनि आइपुग्यो। हतार हतार खालि हजुरको चाहिँ एउटा दर्शन गरौँ, हजुरलाई भेटौँ, फेरि अनुत्तीर्ण भए पनि भनेर मात्रै आएको हुँ हजुर, मैले एक अक्षर पनि पढ्न पाइनँ हजुर, त्यस कारणले मैले हजुरको जवाफ दिन सकिनँ भनेर हात जोड्नुभयो। नागार्जुनले त सबै प्रश्नको उत्तर दिनेलाई अनुत्तीर्ण घोषणा गरिदिनु भयो, यो एउटा प्रश्नको पनि उत्तर नदिनेलाई चाहिँ उत्तीर्ण गर्नुभयो। अर्थात् कविराजको कर्तव्य त जाँचको निमित्त, परीक्षाको निमित्त घोटेर पढ्ने त थिएन। एउटा बिरामी मान्छेको उपचार गर्न पर्ने थियो, जसले उपचार गर्यो जवाफ दिन सकेन त्यो नै परीक्षामा पास हो। यस्ता हामीले कर्मलाई नै बुझेनौँ। त्यही भएर हाम्रो गीतामा पनि लेखिएको छ, कर्ममा तिम्रो अधिकार छ, फलमा अधिकार छैन। यसर्थ हामीले फल प्राप्तिको निमित्त जाने भनेको हामी स्वार्थी भयौँ, जसले हाम्रो जीवनमा सदैव अशान्ति र असफलता हाम्रो साथमा पारिदियो।
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ कर्म रहेछ। त्यसो भए कर्म, असल कर्म, प्राप्तिको अपेक्षा रहित कर्म, होइन?
त्यो त अब हो। त्यो कर्म भने कस्तो हुन्छ भने एउटा सानो नीति कथा छ। एकजना युवक बिचरा बेरोजगार रहेछन्। उनले रोजगारी पाइन्छ कि भनेर यसो भौतारिरहँदाखेरि घाटमा एउटा बुढा बुढा ब्राह्मणले घाटमा चाहिँ नि लास पोलिरहेको देखेछन्। त्यो घाटे बाहुन रहेछन्, उनले घाटमा आएका लासहरू जलाउँदा रहेछन्, निश्चित पैसा लिँदा रहेछन्।
हजुर।
उनले सोधे, ए युवक तिमीले के हेरेको भन्दा, हजुर म बेरोजगार छु, बाहुनको छोरो हुँ। भने यस्तो मैले घाटको काम पाएको छु, तिमी यो पोल्ने काम गर्छौ, म अलि बुढो पनि भइसकेँ भने हुन्छ हजुर भनेर उनले पेटी कन्ट्यामा राखेछन्। मानव एउटा लास जलाएको 5000 रुपियाँ उनले पाउँथ्यो भने केटोले चलाएपछि केटोलाई 3000 दिने, 2000 आफू लिने, त्यसरी उनले त ठेक्कामा लिएका छन्।
ओहो।
त्यो केटोलाई उनले सिकाएछन्, यो लासलाई जति छिटो जलायो त्यति थोरै हाम्रो दाउरा लाग्छ, त्यति थोरै पराल लाग्छ, जति छिटो जलाउन पाइयो अर्को लास फेरि जलाएर फेरि पैसा लिएर पाइन्छ, तिमीले जति सक्दो छिटो लास जलाउने काम गर है भनेर त्यो बुढा चाहिँ मालिकले अराएछन्। त्यो केटो त बडा इमान्दार थियो, उसले कर्ममा ध्यान दिने। उसले यति छिटो छिटो लास जलाउन थालेछ कि 2-2 घन्टा लास जल्न थालेछन्। 10-15 वर्ष अगाडि बाउहरू स्वर्ग नर्क पुग्याएर छन्, अब 10-15 वर्षपछि त छोराहरू पनि मर्न थाले, छोराहरूलाई पनि जलाइयो। त्यहाँ स्वर्गमा नर्कमा भेट भएपछि बाउ छोराको बिचमा कुरा भएछ, त्यो घाटे बुढो छ नि त्यो त बडो बदमास, कस्तो अल्छी भने त्यसले त मलाई 7 घन्टा जलायो, हामी त मान्छे मरे पनि आत्मा त जले आउँदैन, यो छिटो पोल्न भन्यो कहिले चुरोट खाछ, कहिले तमाखु बनाएको छ, कहिले सुर्ती माडेको छ, यता र उता गएको छ, चिताबाट खुट्टा बाहिर निस्किसक्यो, टाउको लत्रिसक्यो। त्यो बुढो ब्राह्मणले पोल्दैन थियो, मलाई 7 घन्टा तडपाई तडपाई पोल्यो। बाबु त तिमीलाई के भयो भन्दा, बुवा मलाई त अहिले केटो बसिआएर छ, त्यो केटो त यस्तो रहेछ कि मलाई झ्यान झुँ पारेर टाउको नि एकैताल भुँडीमा ल्याइदियो, खुट्टो पनि भुँडीतिर हालिदियो, भुँडी पनि फुटाइदियो, बाँसले हानेर ढ्याकढुक पारेर मलाई त 1.5 घन्टा 2 घन्टामै त्यसले त खाग बनाइदियो। मलाई त बुवा हजुरको भन्दा 5 घन्टा बढी कम पोलेर म त स्वर्गमा आइपुगेँ। भनेपछि बाबु त्यो 5 घन्टा तिमीलाई जुन चाहिँ प्राप्त भयो भगवान्बाट, त्यो 1 घन्टा त्यही केटोलाई देऊ भएर त्यस्तो दिँदै जहाँ त 10,000वटा लासको आशीर्वादले गर्दा शिवजी त पुष्प विमान लिएर आएछन्। एक केटा यहाँ आइज, तेरो कर्म बडा राम्रो भयो, पुष्प विमान बस, त त सोझै स्वर्ग जाने भइस् भनेर भनेछन्। त्यो केटोले भनेछ, हजुर मैले मान्छेलाई केही सहयोग गर्न सकिनँ, मरेको लासमाथि पनि मैले अत्याचार गर्थेँ, भनेपछि त म त झन् नर्कमा पो जान परेँ, मैले कसरी स्वर्ग जान पाउने भएँ भन्दा, होइन केटा तैँले कुरो बुझिनस्, जसलाई जे भगवान्ले कर्म दिन्छन् त्यो कर्म नै जसले प्रभावकारी ढङ्गले काम गर्छ त्यसले नै स्वर्गमा स्थान बनाउँछ। तेरो भाग्यले लास जलाउने नै जब पाइस्, काम पाइस्, त्यही लास जलाउने काम चाहिँ तैँले बहुतै कुशलतापूर्वक गरेको हुनाले त्यस बापतमा तँ चाहिँ सोझै स्वर्ग जान पाउने भइस् भनेर शिवजीले लानु भएको थियो अरे। यो सबै कुरा चाहिँ केमा आधारित हुन्छ भने हाम्रो सङ्गतमा आधारित हुन्छ। एकपल्ट सुगा आमाले दुईटा बच्चाहरू कोरल्नु भएछ। अब यसो बच्चा हुर्किँदै थिए, एउटा ब्यादा मरो जङ्गलमा आएको बेलामा दुईटा सुगाको बच्चा देख्यो, आमा चारा खोज्न जानु भएको थियो, दुईटा बच्चालाई समातेर ल्याएर बेच्दैछ बजारमा ल्याएर। एउटा असल मान्छेले किनेछ सुगाको बच्चालाई, एउटा खराब मान्छेले किनेछ। अब त्यो असल र खराब मान्छे जस्ता थिए परिवार, त्यस्तै कुराहरू सुगाले सिक्दै गयो।
एक दिन मै जस्तो केही सकारात्मक सोचका कुरा बदल सोच्ने मान्छे र तपाईँ जस्तै यसो एउटा सञ्चारकर्मी साथी दुईजना यसो बाटोमा हिँडिरहेको थियौँ। त्यो असल मान्छेको सुगा कहाँ पुगेपछि असल मान्छेको पालेको सुगाले हामीलाई देखेर ल है लेखकज्यू, पत्रकारज्यू नमस्कार, तपाईँले राम्रा राम्रा कुरा चाहिँ भन्ने गर्नुभएको छ पडकास्टमा, तपाईँहरू दुवैलाई चाहिँ मेरो तर्फबाट धन्यवाद छ, तपाईँहरूको दिन सुखमय रहोस्, यस्तै जनताको सेवा गर्नुहोला भनेछ सुगाले। हामी दुई भाइले पनि नमस्कार सुगा बाबु, तिमीले राम्रै कुरा भन्यौ, वचन दियौ, तिमीलाई स्याबास छ, धन्यवाद छ भनेर अगाडि बढेछौँ। अलिक बदमासले पालेको सुगाको त सङ्गतै त्यही थियो। ओ सञ्चारकर्मी, ओए पत्र लेखक भनाउँदो सकारात्मक कुरा भन्ने, तिमीहरू दुईजना त हाम्रो पशुपतिले गीत गाएको छन् नि, लुट कान्छा लुट, सकेसम्म लुट, यहाँ त्यो सकारात्मक सोचको आवरणमा, पत्रकारको आवरणमा लुटिरहेछौ समाजलाई, हामीलाई पङ्गु बेकुफ बनाइरहेछौ, कहिले पडकास्ट भन्छौ, कहिले के भन्छौ, लुटेर खान पल्किया छौ, तेरीमा बदमास हो, तिमीहरूको दिन सत्यानाश हो भनेर सुगाले भन्दैछ। अब हामी दुईजना हेरे हेरे भएछौँ।
मान्छे त एउटै हो,
आखिर मान्छे एउटै, हामीले दुईजनाले गरेको कर्म एउटै हो, हेर्ने फरक फरक दृष्टिकोण भयो।
एउटै हो।
किन भन्दा सङ्गत एउटाको असल थियो, उसले असलै नजरियाबाट असलै दृष्टिकोणबाट हेऱ्यो, अर्कोको सङ्गतै खराब थियो, उसले खराब दृष्टिकोणबाट नै हेऱ्यो। यसर्थ हामीले असल मान्छेको सङ्गत गर्न सिक्नुपर्छ।
भनेको सङ्गत, दृष्टिकोण भन्ने कुरा चाहिँ जीवनमा धेरै महत्त्वपूर्ण कुरा रहेछ होइन त? त्यसो भए कुनै पनि कुरालाई दृष्टिकोण, कुन दृष्टिले हेर्छौँ भन्ने कुरा चाहिँ दृश्यभन्दा पनि दृष्टिकोण चाहिँ महत्त्वपूर्ण छ हो।
हो, त्यही हो, त्यो
एउटै चिजलाई जुन उदाहरण अहिले हजुरले दिनुभयो, सबै समान परिस्थिति थियो नि त, समान व्यक्ति समान परिस्थितिमा एउटाले त्यो ढङ्गले प्रतिक्रिया गर्यो, अर्कोले त्यो ढङ्गले गर्यो भने पछाडि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुनै पनि विषयलाई हामीले कसरी हेर्छौँ, कसरी मनन गर्छौँ, चिन्तन गर्छौँ र कस्तो भावना राख्छौँ, सायद दृष्टिकोण महत्त्वपूर्ण छ जिन्दगीमा होइन?
हो, त्यसमा एउटा कुरो चाहिँ सम्झन पर्छ, दृष्टिकोण भावना राखिसकेपछि त्यो एक्ट भन्छ अङ्ग्रेजीमा, त्यसलाई कर्मशील कसरी गरिन्छ, कसरी कर्ममा रूपान्तरण गरिन्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ।
हो हो
त्यसलाई चाहिँ एउटा नीति कथाले मैले पुष्टि गर्न चाहन्छु।
हो
एउटा जोगीले सधैँ भगवानको प्रार्थना गर्दो रहेछ। उसलाई यसो मनमा लागेछ, अब म पनि करिब करिब बुढो बुढो हुन आँटेँ, अब मेरो पनि दिन धेरै लामो बाँकी छैन, यो आफू मरेपछि स्वर्ग जाने होला कि नर्क जाने होला भन्ने कुरा थोरै कन्फ्युजन भएछ। उसले के दिमागमा सोचेछ भने स्वर्गमा चाहिँ बिहान 4 बजे उठ्नुपर्छ अरे, जाडो महिना पुस माघमा पनि नुहाउनु पर्छ अरे, झारपातहरू शाकाहारी मात्रै खानुपर्छ अरे, कहिले पनि अल्छी मान्न पाइँदैन अरे, तर सफा सुग्घर सबै व्यवस्था त हुन्छ स्वर्गमा। तर नर्कमा भनेको त कहिलेकाहीँ बिहान शनिबारको दिन 9 बजीसम्म सुतौँ न भन्ने सुत्न पाइन्छ अरे, कहिलेकाहीँ त्यस्तै अलि आलस्य लाग्यो जीवन भने अलिकति मदिरा सेवन पनि गर्न पाइन्छ अरे, साह्रै दसैँ तिहारमा त यसो तास सास जुवा सुवा पनि खुल्छ अरे, खुल पनि पाइन्छ अरे, यसो महिला पुरुष भए महिला पुरुषले यसो उमेरमा भए साइड हान्न नि पाइन्छ अरे नर्कमा त, के त नर्कै हो भने उसले कता कता नर्क पो ठिक हुने हो कि, मैले बेठिक गरेर स्वर्ग जाँदाखेरि पो मलाई बेठिक हुन्छ कि, एकपल्ट स्वर्ग र नर्क मर्नुभन्दा पूर्व देख्न पाएदेखि अनि छान्न हुन्थ्यो भन्ने मनमा आएछ र भगवानको कठोर तपस्या गरेछ। भगवान प्रसन्न हुनुभयो, ए जोगी तिमीले मलाई किन आराधना गरेको भने चाहिँ प्रभु म मरेपछि स्वर्ग जाऊँ कि नर्क जाऊँ हजुरले सल्लाह दिनु पऱ्यो भने चाहिँ ए बाबु यो तिम्रो कस्तो कर्म गर्छौ त्यसमा भर पर्छ, तिमीलाई स्वर्ग र नर्कमा देखाइदिन्छु, तिमी आफै छान भनेपछि लो प्रभु त्यो कहाँ जान्छौ पहिला भनेपछि पहिला सुरुमा चाहिँ नर्क जाऊँ भनेछ। भगवान्ले पुष्प विमानमा हाल्नुभयो, नर्क लिएर जानुभयो। करिब करिब नर्कमा 11 बजीतिर चाहिँ खाना खाने, बिहानको खाना खाने बेला भएर छ, ट्याक्क त्यो त खाना खाने डाइनिङ टेबलको आसपासमा त जोगीलाई लिएर भगवान् जानुभएछ। एकैछिनपछि त्यहाँ चाहिँ घन्टी बजेछ। घन्टी बजेपछि त सानो सानो कोठो रहेछ आफ्ना कोठा कोठाबाट मान्छे फुतु फुतु निस्किएछन्, किन खाना पाक्यो, बफे लागेछ। त्यो प्रत्येक मान्छेको हातमा चाहिँ नि एउटा लामो लामो चम्चा भनौँ कि डाडु बाँधिया हुँदो रहेछ। अनि त्यो नर्कबाट सबै आएका मान्छेहरू त्यहाँ त अब यतातिर पुलाउ छ, अलि पर दाल छ, अलि उता काउलीको तरकारी छ, अलि उता गोलभेडाको अचार छ, ती सबै त्यो लामो लामो डाडु रूपी हातले यसो उभाउँदा रहेछन्। त्यो डाडुले बाँधिए हातले गर्दा यो सबै हात त बाँधिया छ, मुखसम्म हात पुग्दो रहन्छ खाना। त्यही भएर यसो आकाशतिर अलिकति चामल फाल्दा रहेछन्, अलिअलि राइस भात दुई चारवटा सिता पर्दो रहेछ, अलि उतातिर काउली र आलुको अचार तरकारी लियो, माथितिर आकाशतिर फाल्यो, यसो आँ गर्दा एक दुईवटा चाहिँ आलु कहिलेकाहीँ फेला पर्दो रहेछ। त्यसले गर्दा ती सबै लिखुरा पातला रहेछन्। त्यो खाने ठाउँ पनि अत्यन्तै फोहोर, जम्मै झिँगाहरू भन्किरहेको, जता टेके पनि फोहोरै फोहोर यस्तो रहेछ। जोगीले विचार रहेछ, ओहो नर्कमा त बडा कठिन रहेछ, खानै नपाइने पो रहेछ त, त्यस कारणले मान्छे नर्क पर्न हुँदो रहेछ भन्दा रहेछन् भन्ने बुझेछ। भगवान् मैले नर्कको चर्ती कला देखेँ, अब स्वर्ग जाऊँ भनेछ।
लो भनेर भगवान्ले सर र ल भोलि बिहान जाने र भोलि स्वर्ग लिएर जानु भएछ। भोलि पनि उहाँले ठिक्क त 11 बजीतिर पनि स्वर्गमा पनि 11 बजी भात खुवाइँदो रहेछ। त्यो 11 बजीको समय लानु भएछ, त्यही डाइनिङ टेबलमै लानुभयो। अनि एकछिनपछि त्यहाँ पनि घन्टी बज्यो। घन्टी बजेपछि स्वर्गबाट फुतु फुतु फेरि कोठा कोठाबाट ढोका ढोकाबाट मान्छे निस्किए। सबैको हात हातमा लामो लामो डाडु चम्चा बाँधिदिएको छ। लो हुन यो त के हो, यो त नर्ककै जस्तो कुरो छ, यिनले चाहिँ कसरी खालान्, स्वर्ग भन्दैमा खाना मिल्ने त कुरो भएन, किन हातमा बाँधिदिएको छ भनेर त्यहाँ त के गर्दा रहेछन् भने यो कृष्ण भन्ने मान्छेले यसो भात अथवा पुलाउ लिँदा रहेछन्, हरि भन्नेलाई खुवाइदिँदो रहेछन्, हरि भन्नेले चाहिँ यसो काउलीको तरकारी लिँदा रहेछन्, कृष्ण भन्नेलाई खुवाइदिँदो रहेछन्। त्यो उभाउने एकले अर्कालाई खुवाइदिने, अर्थात् त्यसो गर्दाखेरि त्यहाँ कुनै चिज फोहोर तल खसेको पनि रहन्छ, ती सबै मान्छे हृष्टपुष्ट पनि रहेछन्। यस्ता मुख्य कुरो के रहेछ भने कर्ममा आफै खाने हो कि अर्कालाई खुवाउने हो। मै खाउँ मै लाउँ सुख शैलबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सट्देखि छकपरी चिता खित्का छाडी अवश्य त हाँस्यो मरिमरि भने जस्तो अहिले मूल हामीलाई परेको समस्याको जड भनेको नै हामी यति विधि आफूमा व्यक्तिगत स्वार्थी भयौँ, जसले अहङ्कार बढ्यो र हामी अत्यन्त दुःखी भयौँ। हामीले अर्काको सेवा गर्ने भने रेसिप्रोसिटी स्वतः नै त्यो सेवाको प्रतिफल हामीलाई प्राप्त हुन्थ्यो। यो हाम्रो धर्मशास्त्रमा लेखेको कर्म गर फलप्राप्तिको आशा नगर भनेको त फल पाउँछु भनेर कर्म स्वार्थवश नगर, निस्वार्थ सेवा गर, त्यसबाट त स्वतः नै तिमीले चाहिँ फल पाइहाल्छौ नि भन्ने त्यसको भावना हो। त्यो भावना आत्मसात गर्न सकिएन।
हो, कर्म गर फलको आशा नगर भनेको असल कर्म गरेपछि आशै गर्न पर्दैन, राम्रो फल पाइन्छ। त्यही हो नि त, कर्म गर फलको आशा नगर भनेको फल सोचेर बस्यो भने कर्म राम्रो गर्न सकिँदैन, मान्छेको ध्यान फलतिर जान्छ।
त्यही हो सकिँदैन,
कर्म गर्यो भनेदेखि फल त सुरक्षित भइ नै हाल्छ।
भइहाल्छ। अब त्यो कस्तो हुन्छ भने एउटा हाम्रो सानो एउटा उदाहरण लिउँ न। अहिले चाहिँ एकदम संसारमा नामुद वैज्ञानिक मध्येमा थोमस एडिसन पनि पर्नुहुन्छ।
हो हो
थोमस एडिसन कस्तो हुनुहुन्थ्यो भने सानो 3-4 कक्षामा पढ्दा नै अत्यन्त जिज्ञासु।
हो
उहाँले स्कुलमा चाहिँ यसो टेबलमा हेर्ने, एउटा काँटा लगाएको छ भने त्यो किला कसरी पर्यो होला भनेर हेर्ने, मेच यसो जोडेको छ भने यो कसरी जोडियो होला भन्ने, कुनै एलसिडीहरू आइपुग्यो भने यो टेलिभिजन कसरी चल्यो होला भन्ने, क्यामेराहरू भए यसो त्यसको छेउ कुनाहरू कोट्याएर हेर्ने, बडा जिज्ञासु स्वभावको हुनुहुन्थ्यो।
हो।
त्यसले गर्दा उहाँले स्कुलमा जति पनि सामग्री थिए सबैलाई वैज्ञानिक परीक्षणको रूपमा ती सामग्री प्रयोग गर्न थाल्नुभयो। एक दिन चाहिँ स्कुलको हेड म्यामले बोलाएर, ए थोमस यता आऊ त, ल तिम्रो आमाको नाममा एउटा पत्र लेखेको छ, यो पत्र आमा लगेर देऊ भनेर भन्नुभयो। थोमसले आमा लगेर पत्र दिनुभयो स्कुल छुट्टी भएपछि। त्यो पत्र खोलेर हेरेपछि थोमसको आमा धुरु धुरु रुनुभयो। थोमसलाई बडा आश्चर्य लाग्यो, त्यो सानै बच्चा छन्, 4-5 कक्षा पढ्ने आमा, मेरो हेड म्यामले के लेख्न भएको छ र अरू जसरी धुरु धुरु रुनुभयो भन्दा आमाले भन्नुभयो, बाबु यसमा लेखिएको छ तिमी थोमस एल्भा एडिसन चाहिँ भविष्यमा संसारकै नामुद वैज्ञानिक बन्न सक्छौ। यसरी 10 देखि 4 बजीसम्म स्कुलभित्रै पढाइराख्यौ भने तिम्रो समय नष्ट हुन्छ। त्यस हुनाले ए थोमसकी आमा, तिमी अलिकति पैसाले पनि सम्पन्न छेउ, त्यस हुनाले तिमीले चाहिँ यो पुरानो साइकल, पुरानो मोटरसाइकल, बिग्रिएका कुकर, यस्तो विभिन्न सामग्री घरमा कबाडीको सामान किनेर ल्याइदेऊ। यो थोमसले घरमै बसेर सबै कबाडी सामानमा एक्सपेरिमेन्ट गर्छ, यसको आधारमा यो महान वैज्ञानिक हुन सक्छ भनेर लेखिएको छ। अब तिमी स्कुल जान पर्दैन, त्यस्ता सामग्री म किनेर ल्याइदिन्छु, तिमी सो अध्ययनबाट एउटा महान वैज्ञानिक बन भनेर आमाले भन्नुभयो। थोमस अत्यन्त खुसी हुनुभयो। उहाँलाई स्कुलमा धेरै पढ्न पनि मन थिएन, आमाले त्यस्तो भने झन् खुसी हुनुभयो, भने आमाले त्यस्तो सामान ल्याइदिन थाल्नुभयो। उहाँ त्यो सामान चल्दा चल्दै नभन्दै संसारको महसुर वैज्ञानिक रूपमा थोमस एल्भा एडिसन, कतै ग्यालिलियो, अल्बर्ट आइन्स्टाइन यस्ता भन्दा पनि उहाँ झन् उपल्लो श्रेणीमा थोमस एल्भा एडिसन पुग्नुभयो। तर एउटा समयको चक्र न हो, आमा बुढी हुनुभयो। 35-30 वर्षपछिको आमासँगको निकटतापछि आमा बित्नुभयो। आमा बितेपछि थोमसलाई असाध्यै आमाप्रतिको माया भावले उहाँ त्यो घरमा रहनै सक्नु भएन। उहाँलाई यो घर बेच्छु, यस्तो घरमा बस्दै बस्दिनँ भने एकदम मनमा आयो र ग्राहक खोज्नुभयो र घर बेचिदिनु भयो। घर बेचेपछि आफ्ना सामग्री पोको पन्तरो पार्नुभयो। आमाको सम्झना लाए केही चिज त लैजानु पर्यो आफ्नो साथमा भनेर आमाको कोठामा जानुभयो। चारैतिर हेर्नुभयो, केही देख्नुहुन्न, के लैजाने होला। पर अन्त्यमा सबै सिरक ढक्न टकटकाउनु भयो। अन्त्यमा तकियाको चाहिँ नि खोल टकटकाउँदा त्यो 30-35 वर्ष कहिले पूर्व त्यो हेडम्यामले पठाएको पत्र आमाले त तकिया मुनि राख्नु भएको रहेछ। त्यो पत्र फेला पर्यो। त्यो बेलामा पो उहाँ बच्चा हुनुहुन्थ्यो त, अहिले त वयस्क नामुद वैज्ञानिक भइसक्नु भएको छ।
हो हो हो।
त्यो हेडम्यामले लेखेको पत्र उहाँले खोल्नुभयो। त्यो पत्रमा लेखिएको छ, हे थोमसकी आमा, तिम्रो यो कोखलाई धिक्कार छ, तिमीले एउटा बडा कुकर्मवाला एकदम बदमास खाते एउटा छोरो जन्माएका छौ।
ओहो।
तिम्रो छोरोले त हाम्रो स्कुलको सारा बेन्च टेबलका सबै काँटा काँटी सबै खोलिदिएर यो त सबै हाम्रो स्कुललाई कबाडी खाना बनाइदिइसक्यो। तिम्रा छोरालाई हाम्रो स्कुलमा राखिरह्यौँ भने त यसले हाम्रो स्कुलको फर्निचरदेखि लिएर सम्पूर्ण सामान त काम नलाग्ने बनाउँछ बनाउँछ, यसले अरू स्कुलका विद्यार्थीलाई पनि पुरै कबाडी बनाइदिने भयो। यस्तो कबाडी छोरो जन्माउने तिमी आमालाई धिक्कार छ, तिम्रो छोरालाई स्कुलबाट रेस्ट्रिकेट गरिएको छ, भोलिदेखि स्कुल पठाउन्यौ खबरदार भन्ने पो पत्र रहेछ। त्यस्तो पत्रलाई आमाले पहिला त सेन्टिमेन्ट भएर आमा धुरु धुरु रुनुभयो, तर आमाले त्योलाई उल्टाइदिनु भयो र तिमीमा ठुलो प्रतिभा भएको चाहिँ तिमी भोलि नामुद वैज्ञानिक बन्न सक्ने तिमीमा एउटा क्षमता छ, तिमी वैज्ञानिक बन्नपर्छ भनेर आमाले उल्टाइदिनु भयो। आमाकै यही प्रेरणाले थोमस एल्भा एडिसन संसारमा थोमस हुनुभयो। यसर्थ यो उत्प्रेरित गरिदिने, एउटा मेन्टोरिङ गर्ने भन्छ। अहिले हामीले चाहिँ गुरुकुलमा पढ्ने, आफूभन्दा जानेका मान्छेसँग चाहिँ शिक्षा दीक्षा लिने, ज्ञान लिने, यो कुरामा चाहिँ हामी पछि पर्नाले पनि हामीलाई अलिकति असिलो पर्दै गएको
एउटै घटनालाई कसरी लिइन्छ भन्ने कुराले कति फरक पार्दो रहेछ होइन। यदि जुन पत्र आएको थियो त्यही कुराको बेहोरा उहाँले पढाएर सुनाउनु भएको थियो भने त्यसले उत्पन्न गर्ने परिस्थिति त फरक हुन सक्थ्यो होला नि त।
फरक हुन सक्थ्यो हो
तर साँच्चै त्यही कुरा लेखेको रहेछ भने थोमसलाई लाग्यो, उनी त्यही कुरामा प्रेरित भएर गए र पछि हेर्दाखेरि त्यस्तो खालको परिस्थिति देखियो त्यहाँनिर।
देखियो। त्यही भएर अहिले चाहिँ ठुल्ठुला गुरुहरूले के गर्नुहुन्छ भने वास्तवमा त्यो गुरुहरूले चाहिँ केही कुरा चाहिँ ज्ञान गुण दिने भन्दा पनि त्यसको सानो एक्सपेरिमेन्ट, त्यसको प्रयोग गरेर देखाइदिनुहुन्छ। एकपल्ट भाद्रीहरूले त्यसै गर्नुभयो, आफ्ना शिष्यहरूलाई पढाउँदै हुनुहुन्थ्यो। एक दिन बिहानको समयमा भाद्रीहरूले ल अब सबैले दत्युन गरौँ, सबैले निमको डाँठ एउटा एउटा भाँच त भन्नुभयो। सबै 20 जना जति विद्यार्थीले शिष्यहरूले निमको डाँठ भाँचे। ल सबैले दत्युन गर्दै अब खोलासम्म गएर कुल्ला गरेर आऊँ भन्नुभयो। 5 मिनट जति सबैले दत्युन गर्दै खोलासम्म पुर्याउनु भयो। खोलामा सबैले नुहाइधुवाइ गरे, त्यो दत्युन गरेको चाहिँ कुल्ला गरे अरे, निमको चाहिँ उ गरे।
हजुर।
त्यसपछि उहाँले ती छेउमा राखेर सोध्नुभयो, यो दत्युन गर्दा तिमीहरूलाई निमको ब्रस गर्दा कस्तो हो भन्नुभयो। गुरुदेव यसले दाँत त टल्काउँछ, राम्रो पनि हुन्छ, यसमा ब्याक्टेरिया विरुद्धका के के पनि छन्, सबै राम्रो छ निमले मान्नु।
छन् छन्।
तर चाहिँ गुरुदेव यो 5-10 मिनट चाहिँ हामी गुरुकुलबाट खोलो सुनाएपछि साह्रै तितो हुने हो हजुर, यो बान्तै होला जस्तो हुन्छ कहिलेकाहीँ त, यो निम त साह्रै तितो भनेर एउटा शिष्यले भने। तुरुन्तै भाद्रीहरूले भन्नुभयो त्यसमा यसो गरौँ न त, एउटा चाहिँ अलिक गुलियो चाहिँ निमको रुख रोपौँ न त, म भोलि एउटा बिरुवा ल्याउँछु भनेर भाद्रीहरूले एउटा चाहिँ निमको सानो बिरुवा ल्याउनु भयो। सबै विद्यार्थीहरू दिनुभयो, यो निमको बिरुवा सानो ल्याएको छ, यो तिमीहरूले खाल्टो खन, यसलाई रोप, यसमा चाहिँ कुनै पनि हालतमा पानी नहाल, यसमा हाम्रो कामधेनु गाई छन्, गाईको दुध प्रत्येक दिन एक एक कुरुवा भने 2 माना दुध यसमा हाल्ने गर, हप्तामा एकपल्ट शनिबार तिमीहरू पिकनिक आएको थियो यसलाई पनि हनी, हाम्रो चाहिँ माउरीहरू छन्, 1 किलो चाहिँ माउरीको मह, 1 माना 2 माना कति हुन्छ माउरीको मह पनि यसको जरामा हाल, दुध मह हालेपछि त यसको त स्वाद फरक हुन्छ भनेर लाउनु भयो। नित्य रूपमा विद्यार्थीहरू गर्दै गए। करिब 6 महिनापछि त अब दुध सधैँ हालेको छ, मह सधैँ हालेको छ, त्यो निमको रुख त हलक्क बढेर अब चाहिँ भाँच्न दत्युन गर्न योग्य भयो। अब चाहिँ भाद्रीहरूले भन्नुभयो, शिष्यहरू आज यो नयाँ बिरुवाको सबैले डाँठ भाँच, आज दत्युन गर्दै खोलामा जाऊँ। अनि सबैले दत्युन गर्दै खोलामा पुगे। करिब 10 मिनट भयो। ल अब सबैले कुल्ला गरेर हातमुख धौ भन्नुभयो खोलामा, सबैले धोयो, फेरि खोलामै राख्नुभयो र प्रवचन दिनुभयो र अन्त्यमा सोध्नुभयो के लाग्यो त आजको चाहिँ दत्युनकोमा तिमीहरूको केही प्रतिक्रिया छ भन्दा तिनै पुराना विद्यार्थीले भने, गुरुदेव एउटा कुरोको ज्ञान भयो, यो निम भन्ने चिजको त यस्तो एउटा धर्म रहेछ, त्यो पहिला पहिला आफै उम्रेको निमको डाँठ भाँचेर दत्युन गर्दा पनि त्यो अत्यन्त नै तितो थियो, बान्तै औला जस्तो थियो, जसको जरामा दुध हालियो मह हालियो तर पनि यसले आफ्नो धर्म छोडेन गुरुदेव, यो त त्यो पहिलाको जस्तो तितो छ त्यस्तै तितो छ। यसर्थ जे चिजले पनि आफ्नो रूप गुण चाहिँ छोड्न हुँदो रहेछ। यो त मानव किन जन्मिन्छ भन्दा मानव जन्मिने भनेकै यो पृथ्वीको, आफ्नो देशको, आफ्नो समाजको, जनताको भलोको निमित्त जन्मिने हो। मानव के का लागि जन्मिन्छ त्यो कुरो जान्न पर्यो। जसरी निमले बुझ्यो म सधैँ तितोपन ममा हुनुपर्छ भनेर जसरी उसले बुझेको छ, मान्छेले पनि म के का लागि जन्मेको हुँ भन्ने सत्कर्म सत्कार्य बुझ्यो भने मान्छे कहिले पनि दुःखी हुँदैन र सधैँ मान्छे सुखी प्रसन्न र समाजमा नाम कहलिने मान्छे हुन्छ भन्ने कुरा भाद्रीहरूको त्यो निमको दत्युनबाट पनि हामीले शिक्षा लिनुपर्छ।
जरामा मह र दुध हाल्दैमा निमको आफ्नो स्वभाव परिवर्तन हुँदैन, ऊ तितै हुन्छ।
हुँदैन।
भनेको मान्छे आफ्नो स्वभावमा, आफ्नो धर्ममा आफ्नो विशेषतामा बाँच्नु पर्यो, परिवर्तन, कृत्रिम परिवर्तन खोजेर हुँदैन भन्न खोजेको।
हुँदैन। त्यही भएर एउटा हामी सरसर्ती के भन्छ भने जो व्यक्ति सधैँ गुनासो गर्छ उसलाई सुख मिल्दैन। यसै गरी जो व्यक्तिले सधैँ शङ्का उपशङ्का गर्छ उसलाई पनि जीवनमा सुख मिल्दैन। भनिन्छ कतिपय काम जीवनमा नगर्नु नै उत्तम हुन्छ, कैयौँ काम गरेपछि जीवनमा दुःख आरम्भ हुन्छ। यो कुरालाई विचार गर्नुपर्छ। अर्कालाई होच्याउन कटु वचन बोलेपछि सुन्ने मान्छेले त एकैछिन त पछि त बिर्सिन्छ, तर कटु वचन बोल्ने मान्छे लामो समय पीडा भइरहन्छ। यस जीवनमा गरेको काम कुनै पनि व्यर्थ जाँदैन। यो त प्रत्येक मान्छेले कुनै न कुनै समयमा आफूलाई केही न केही काम गरिरहनुपर्छ र हरेक व्यक्तिको विश्वास उसको स्वभावमा बिस्तारै झल्किँदै जान्छ। एउटा भनाइ छ, तपाईँ हामी कोही पनि थाक्दैमा रोकिनु हुँदैन। जहिलेसम्म हामी गन्तव्यमा पुग्दैनौँ त्यो बेलासम्म रोकिने अधिकार हामीलाई छैन। कन्फ्युसियस भन्नुहुन्छ वास्तवमा आफ्नो अज्ञानताको सीमा जान्नु नै असली ज्ञान जान्नु हो। त्यो चीनका महान दार्शनिक कन्फ्युसियसले एकपल्ट विद्यार्थीलाई सिकाउने क्रममा एउटा अनौठो घटना घट्यो। कन्फ्युसियसले सिकाउँदै हुनुहुन्थ्यो, एक दिन उहाँलाई अलिकति केही छाती दुखेको जस्तो भयो। उहाँले भन्नुभयो, बाबु नानीहरू, अब म बुढो पनि भएँ, मेरो विचारमा छाती पनि दुख्यो, मुटु पनि दुख्यो, सम्भवतः अब म परम लीन हुनुपर्ने जस्तो अवस्था आयो, मैले आफ्नो प्राण पखेरु छोड्न पर्ने जस्तो अवस्था छ, तिमीहरूले राम्रो गर, म चाहिँ अब यो संसारबाट बिदा हुँदैछु भने जस्तो भाव कन्फ्युसियसले व्यक्त गर्नुभयो। त्यही बेलामा एउटा जिज्ञासु विद्यार्थीले भने, गुरुदेव हजुर नबिती बक्सोस्, बाँच्ने कोसिस गरिबक्सोस्, तैपनि अब केही गरी बित्ने नै हो भने बित्नुभन्दा पूर्व एउटा शिक्षा दिएर बिति बक्सोस् न हजुर, अन्तिम शिक्षा पाऊँ भनेछ। अब कन्फ्युसियस बिचरा इन्तु न चिन्तु हुन आँट्नुभयो। उहाँले भन्नुभयो, बाबु अब म त अन्तिम अवस्थामा आइसकेँ, तिमीले बाँच भन्दैमा बाँच्न सक्दिनँ, तर मैले मुख आ गरेँ यसबाट सिक भन्नुभयो। गुरुदेव हामीले हजुरको मुख आबाट केही सिकेनौँ भनेर उहाँले सोध्नुभयो। मेरो मुख आ गरेँ दाँत छ भन्नुभयो। होइन, दाँत त हजुरको छैन, हजुर 70 वर्ष, 80 वर्ष, 85 वर्ष हुँदा क्रमशः हजुरको दाँत फुस्किँदै गयो, दाँत सबै झरिसक्यो। मेरो जिब्रो पनि झर्या छ भन्नुभयो। होइन, जिब्रो त छ हजुर। हो, त्यहीबाट के बुझ भने बाबु, जे चिज पनि मुखभित्र आयो भने ङ्राम ङ्राम चपाउने बडा दुष्ट स्वभावको दाँत थियो, त्यो चाँडै नै झऱ्यो। तर जे कुरालाई पनि मिलाएर मुलायमका साथ बोल्ने जिब्रो त्यो म नमरुन्जेलसम्म रहिरह्यो। यसर्थ तिम्रो अमरत्व चाहिँ यो कुनै लडाइँ झगडा गर्नेमा भन्दा तिम्रो अमरत्व चाहिँ नि सबैप्रति सद्भाव राख्दा तिम्रो अमरत्व रहन्छ र जहिले पनि तिमी कर्मशील हौ भनेर उहाँले शिक्षा दिनुभयो। यही शिक्षालाई ठ्याक्क मिल्ने गरी जुन बेला रावण र रामको बिचमा युद्ध भयो, अन्तिम युद्ध, अन्तिम युद्धमा रामले एउटा अन्तिम बाण प्रहार गर्नुभयो, जुन बाण चाहिँ अब रावणको छातीमा अब कहाँ लाग्यो र रावण चाहिँ अब इन्तु न चिन्तु भए, अब रावणको प्राण पखेरु जाने बेला भयो। त्यही बेलामा रामलाई झलक्क याद आयो। उहाँले लक्ष्मणलाई अराउनु भयो, लक्ष्मण भाइ, यो रावणले अब केही हाम्रो सीता हाम्रो पत्नी हरण गरेको हुनाले यिनलाई बाण हान्नु पर्यो, यिनलाई मार्नै पर्यो। तर यिनी चाहिँ अहिले संसारभरिका कन्टेम्पोरेरी अहिले भएका विश्वका मानिसमध्ये अथवा राक्षसहरूमध्ये सबभन्दा विद्वान भनेको ए रावण हो। यो मान्छेले बित्नुभन्दा अन्त्यमा चाहिँ यसले असल ज्ञान दिन सक्छ, तिमी यसको पाउ पर र रावणसँग चाहिँ अन्तिम ज्ञान हासिल गर भनेर रामले वचन दिनुभयो। लक्ष्मण रावण कहाँ जानुभयो, पाउ पर्नुभयो, हजुर हजुरलाई यस्तो हजुरको कर्मले गर्दा आज हजुरमा बाण पर्यो, हजुर मृत्युशैयामा पुग, हजुर मृत्यु हुन आँट्नुभयो, हजुर मृत्युभन्दा पूर्व हजुर त संसारकै घनघोर विद्वान हुनुहुन्छ, हजुरले मलाई केही सिकाइदिन सक्नुहुन्छ, अन्तिम ज्ञान मैले केही पाउन हजुर भनेर लक्ष्मणले हात जोडेपछि रावणले भन्नुभयो, हेर लक्ष्मण, म यति शक्तिशाली थिएँ कि मैले मेरो मायावी शक्तिको माध्यमद्वारा, मसँग भएको चाहिँ औजारहरूको माध्यमद्वारा, क्षेप्यास्त्रहरूको माध्यमद्वारा, मसँग भएको सुन धनको माध्यमद्वारा मैले जे पनि गर्न सक्थेँ। मैले मनमा नै सोचेको थिएँ म स्वर्गको लङ्काको लङ्काधिपति हुँ, मैले लङ्कावासीलाई चाहिँ लङ्काबाट सोझे भर्याङ चाहिँ स्वर्गसम्मको भर्याङ बनाइदिन्छु र त्यो भर्याङ चढेर चाहिँ हर लङ्काका मान्छे चाहिँ सुरु सुरु स्वर्ग चाहिँ भर्याङ चढेर जान मिल्ने व्यवस्था बनाउँछु भन्ने मेरो मनमा थियो। त्यो मैले बनाउन पनि सक्थेँ, मसँग त्यो सामर्थ्य पनि थियो, मसँग ईश्वरीय शक्ति पनि थियो, मसँग धन पनि थियो, त्यो सबै कुराले म योग्य थिएँ। तर त्यो बनाउला नि मलाई कसले के छुन सक्छ र, यो अहिले किन गर्न पर्यो र भन्दै जाँदा आज चाहिँ रामको बाणले अन्तिम अवस्थामा पुगेँ। मेरो लङ्काबाट स्वर्गसम्म जुन भर्याङ बनाउने इच्छा थियो त्यो पुरा गर्न सकिनँ। यसर्थ अगाडि आएको कुनै पनि कर्मलाई कहिले पनि पछाडि नसार्नु। तिमीले चाहिँ जुनसुकै कर्म पनि अगाडि आएको कर्म तत्क्षण नै तत् अवस्थामा नै सम्पादन गर्नु भनेर रावणले लक्ष्मणलाई ज्ञान दिनुभएको थियो। यसर्थ मान्छे सुखी हुने, मान्छे कर्मशील हुने, मान्छे पुरस्कृत हुने, मान्छे आनन्दित हुने भनेको आफूलाई जुन बेला एउटा कर्म आइरहेको छ त्यो कर्म सम्पादन गर्न मानिस अगाडि सर्नुपर्छ।
हजुर सर, अब यो सकारात्मक सोचका बारेमा यति धेरै यति धेरै क्लासहरू पनि चलाइसक्नुभयो सर, आफै सकारात्मक सोचले भरिपूर्ण मान्छे हुनुहुन्छ, तर भन्न जति जति सजिलो छ नि सकारात्मक हुने, सकारात्मक सोच्ने, त्यो कुरा ठ्याक्कै जीवनमा व्यवहारिक रूपमा इम्प्लिमेन्ट गर्न चाहिँ अलिकति गाह्रो छ कि आफूले चाहेर मात्र पनि सकारात्मक हुन सकिँदैन। पाइला पाइलामा अल्झन बेल्झन अनेक खालका दुःख कष्ट सङ्घर्ष चुनौती यति धेरै छ कि खालि सुन्न चाहिँ साह्रै कर्णप्रिय लाग्ने कुरा रहेछ यो सकारात्मक भन्ने कुरा, तर व्यवहारिक जीवनमा यसलाई चाहिँ प्रयोग गर्नलाई अलि गाह्रो चिज हो कि जस्तो पनि लाग्छ क्या मान्छेहरूको कुराहरू सुन्दाखेरि व्यवहारमा। यो यसलाई चाहिँ कसरी हामीले बुझ्ने त?
अब यसका निमित्त त हामीले केही कुरा मनमा महसुस गर्नै पर्छ। सँगै सुतेपछि खुट्टा लाग्छ भन्ने नेपाली उखान छ। वास्तवमा खुट्टामा लागेको चोटले कसरी सम्हालेर हिँड्ने भन्ने सिकाउँछ, हृदयमा लागेको चोटले कसरी समझदारी साथ जिउने भनेर सिकाउँछ। यो त हामीले समझदारी साथ जिउनलाई सिक्नै पर्छ। चाणक्यले भन्नुभएको छ, तिमीले कहिले पनि आनन्दको बेलामा कसैलाई पनि वचन नदेऊ, त्यो वचन पुरा गर्न नसकौला। क्रोधको बेला जवाफ नफर्काऊ, किन ऊ तिमीसँग रिसाउन सक्छ, झन् थप दुश्मनी गर्न सक्छ। दुःखको बेलामा कहिले पनि निर्णय नलेऊ, त्यसले तिमीलाई सदैव कुभलो हुन सक्छ। त्यही भएर भनिन्छ नि, संसारमा एकदमै राम्रो सोच्ने हो भने सर्वप्रथम आफूले चाहिँ खराब कुरा सोच्न बन्द गर्नुपर्छ। अहिले हाम्रो समस्या के हो भने सबैतिर खराब भएको देख्छौँ, हामी आफू खराब चाहिँ सोचिरहन्छौँ। पहिला पहिला मान्छेले सिकाएका थिए, समय बदलिन्छ। अहिले समयले सिकायो, मान्छे पनि समयअनुसार बदलिन्छ। त्यही भएर भनिन्छ अवसर र सूर्योदयमा एउटै समानता छ, यसले ढिलो गर्न कुर्दैन। यथार्थमा जो मान्छे आफैमा खुसी हुन्छन् उसले संसारलाई पनि खुसी देख्छ। एउटा भनाइ छ, तपाईँ हामी कोही पनि महान बन्नको निमित्त हामीले नयाँ काम गर्नुपर्छ अनि महान बनिन्छ, तर नयाँ काम गर्नको निमित्त हामी महान बन्न जरुरी छैन। त्यो सानो कुराबाट सिक्न सकिन्छ। एकपल्ट भगवान गौतम बुद्धले एउटा शिष्यलाई, तिमीलाई मैले यो जिल्लामा सरुवा गरेँ, त्यो ठाउँमा गएर शान्तिका कुराहरू तिमीले राम्रोसँग प्रवचन दिने काम गरे, म सबै ठाउँ पुग्न सक्दिनँ भनेर अराउनु भयो। त्यो बुद्धको शिष्यले भने, बुद्ध भगवान मेरो अहिले लगाइरहेको सर्ट अत्यन्त पुरानो छ, एउटा नयाँ सर्ट पाउन पाए हुन्थ्यो हजुर, यो पुरानै सर्ट लगाएर कसरी हिँडौँ भनेर याचना गरे। भगवान गौतम बुद्ध नि अहिले जस्तै सिंहदरबार थियो होला, उहाँको पनि एउटा शिष्य, उहाँ जोगी भए पनि उहाँले स्टोर किपरलाई एउटा नयाँ सर्ट दिनु भन्ने आदेश दिनुभयो। नयाँ सर्ट प्राप्त भयो अनि नयाँ सर्ट लगाएर ऊ त्यो आफ्नो तोकिएको ठाउँमा गएर शान्तिको सन्देश प्रवाह गर्न थाल्यो। भगवान गौतम बुद्ध 3-4 महिनापछि निरीक्षणमा जानुभयो। साँझ पर्यो, उहाँ पुग्दाखेरि सानो एउटा चाहिँ यसो दियोमा बत्ती बालिरहेको थियो शिष्यले, गुरुदेव हजुर आउनुभयो भनेर प्रणाम गर्यो। आफ्नो उपयुक्त ठाउँमा भगवान गौतमलाई राख्यो। भगवान गौतमले जिज्ञासा राख्नुभयो, बाबु तिमी आएको 3-4 महिना भयो, तिमीले राम्रै गरिरहेछौ। उसले हात जोडेर भन्यो, गुरुदेव मैले सकेसम्म राम्रै गरिरहेको छु। अनि तिमी हिँड्ने बेलामा तिमीले नयाँ सर्ट मागेको थियौ, त्यो सर्ट के गर्यौ भन्नुभयो। हजुर यही त हो नि हजुर, हजुरले बक्सेको सर्ट, यही सर्ट लगाइरहेको छु, यो सधैँ धोनी गरेको छु, सुकिलो छु, सुकिलो नयाँ सर्ट लगाउँदा सबैको आकर्षण म प्रति छ, मेरो बोली वचनले पनि आकर्षण गरेको छु, सर्टले पनि आकर्षण गरेको छ। बुद्धले सोध्नुभयो, तिमीसँग पुरानो सर्ट त थियो त, पुरानो सर्ट चाहिँ के गर्यौ भने, प्रभु त्यो पुरानो सर्ट निकै जीर्ण भइसकेको थियो, पुरानो भइसकेको थियो, त्यसलाई चाहिँ मैले भान्सामा पुस्ने टालो बनाएँ। अनि बुद्धले सोध्नुभयो, तिमी सधैँ बडा सफा सुग्घरमा रहने मान्छे हौ, तिम्रो पहिला त्योभन्दा पहिला पनि त भान्सामा पुस्ने टालो त थियो, भान्सामा पुस्ने टालो चाहिँ के गर्यो? भन्छ गुरुदेव त्यो टालो त यति जीर्ण भयो कि पुस्दा पुस्दा त्यसको त रेसा रेसा निस्कियो, त्यसको धागो धागो मैले निकालेँ, त्यो त कपडा नै रूपमा रहेन, त्यो धागो धागो निकालेर मैले चाहिँ 10वटा घरमा चाहिँ भिक्षा माग्ने गर्छु प्रत्येक दिन। त्यही भिक्षाबाट ल्याएको चाहिँ सानो तोरीको तेलमा चाहिँ त्यही झुत्रा कपडाको चाहिँ धागो जस्तो बनाएर बत्ती बालेको छु। अहिले प्रभुको अगाडि जुन दियो बलिरहेको छ त्यही झुर्काबाट नै मैले बत्ती बालेको हुँ भन्थे अरे। अथवा बुद्धले यस्ता शिष्यहरू उत्पादन गर्न भएको थियो। यसर्थ हामीले जीवन जगतलाई हेर्न सक्यौँ, आफूसँग भएको चिजलाई उपयोग गर्न सक्यौँ भने त्यसले हामीलाई चाहिँ स्वतः चाहिँ हाम्रो अहङ्कारलाई पनि न्यून गर्छ। हामी स्वतः नै खर्चमा पनि मितव्ययी हुन्छौँ। खर्चमा मितव्ययी हुने बित्तिकै हामीलाई चाहिँ भ्रष्टाचारी हुनपर्ने अथवा अस्वाभाविक रूपमा लोभ लालच गर्न पर्ने, धन सम्पत्ति सञ्चय गर्न पर्ने परिस्थिति पनि आउँदैन। यसर्थ हामीले आफ्नो जीवनलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्नेतर्फ नै हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ।
सर, एकदमै अप्ठ्यारो परिस्थितिमा पनि सकारात्मक मनस्थिति चाहिँ कसरी राख्न सकिन्छ त? जस्तो सकारात्मक बन्ने भन्यो, ठ्याक्क बाहिर निस्किने बित्तिकै त समस्या छ नि त, घरबाट बाहिर निक्लिने बित्तिकै समस्या छ, हरेक खालका बाटोमा जाम छ, बेरोजगारी छ, गरिबी छ, ऋण छ, हैन, घरमा एकदमै बेमेलको परिस्थिति छ। अनि कसरी एकदमै खराब परिस्थितिका बावजुद मनस्थिति चाहिँ सकारात्मक बनाउनु पर्यो भनेर मात्रै पनि त बनाउन सकिँदैन होला नि त। एकदमै प्रतिकूल छ परिस्थिति, त्यसमा पनि सकारात्मक आँखा चाहिँ कसरी निर्माण गर्न सकिन्छ त? एउटा व्यवहारिक उदाहरणसहित कुरा सुनाउन यो चाहिँ।
अब यसमा वास्तवमा मान्छे अब रुसोले पनि भन्नुभएको थियो, man is born free but everywhere he found chain भन्नुभएको छ होइन त। वास्तवमा मान्छे चाहिँ असामान्य परिस्थितिमा मान्छे किन नपर्नु, हरेक मान्छे केही न केही असजिलोमा परि नै हाल्छन्।
हो।
त्यो असजिलोमा पर्दा पनि उनको चाहिँ स्वभावले चाहिँ उनलाई चाहिँ सकारात्मक बनाउने हो। एकपल्ट राजा रणजित सिंह बाटोमा हिँडिरहनु भएको थियो, ठ्याक्कै एउटा ढुङ्गा आएर बज्रियो। तुरुन्तै राजाका आठ परियाहरू दुखी भए। राजालाई ढुङ्गा हान्ने को हुन्? उनले चारैतिर दौडेर हेरे, चारजना साना साना बच्चाहरू फेला पारे, बच्चाहरू ढुङ्गा हानेका रहेछन्। तुरुन्तै बच्चालाई समातेर राजाको अगाडि ल्याए। यिनै चारजना बच्चाले ढुङ्गा हानेको रहेछन् प्रभु, झन्डै हजुरलाई मारेका, झन्डै हजुरको खुट्टो फुटेको, यही ढुङ्गा चाहिँ खुट्टाको सट्टा हजुरको चाहिँ छातीमा लाया भए हजुर घाइते हुनुहुन्थ्यो, हजुरलाई टाउकोमा लाया भए प्राण जान नै सक्थ्यो। उनले अनेक कुराको व्याख्या गरे। तर राजा रणजितले चाहिँ उनलाई दण्ड के दिउँ भनेर सिपाहीले सोद्धा दण्डभन्दा पहिला यसको कुरा बुझौँ भनेर कुरा बुझ्न खोज्नुभयो। कुरा बुझ्दा त त्यहाँ नजिकै बेलको रुख रहेछ, ती बच्चाले बेल झारेर खाने प्रयोजन पनि त ढुङ्गा हानिरहेछन्। तर त्यो ढुङ्गाले बेललाई लाग्नुको सट्टा राजा हिँडिरहेको थिए, राजाको अगाडि आएर ढुङ्गा बर्सेको रहेछ। यो कुरा राजा रणजितले थाहा पाएपछि उनले भने, यी बच्चालाई दण्ड गर्नु व्यर्थ छ, मलाई ढुङ्गा आयो भनेर म दुःखी हुनु पनि व्यर्थ छ। यसर्थ बरु तिमीहरू त सिपाहीहरू ठुला छौ, यिनलाई चार दुई दुईवटा चाहिँ बेल झारेर यिनलाई खानिदेऊ न भन्नुभएछ। र उनले चाहिँ बेल टिपेर दिए। बच्चाहरू बेल पाएर राजा रणजितलाई चाहिँ फेरि प्रणाम गरेर उनीहरू अगाडि बढे। यस्तै एउटा खिस्सा छ, सम्भवतः त्यही राजा रणजितकै चाहिँ भाइ भतिजाहरू हुन सक्छन्, राजा भएका रहेछन्। ऊ बेलामा नीतिकथा अनुसार त राजाहरू पनि प्रतापी हुन्थे, सत्यनिष्ठ हुन्थे। एक दिन चाहिँ त्यो राज्यमा एउटा ठुलै, अहिले हाम्रो चाहिँ कोभिड आएको जस्तो एउटा सङ्क्रमण रोग आउनेवाला रहेछ। यमराज प्रकट भएछन्। महाराज, तिमी अहिले बेलुका बगैँचामा घुमिरहेका छौ, तिमीलाई एउटा सन्देश दिन भनेर म प्रकट भएको। तिम्रो राज्यमा केही समयपछि नै एउटा रोग लाग्दैछ, सङ्क्रमित रोग, करिब 5000 मान्छे चाहिँ तिम्रो जनता मर्नेवाला छन्, केही सजग गराउन सक्छौ भने सजग गराऊ भनेछन्। उनले केही यसो सोध्दै थिए, यमराज भन्दै थिए, यमराज विलुप भइहाले। राजाले केही सोध्न पाएनन्। उनले मन्त्रीमण्डलसँग छलफल गरे र अन्त्यमा उनले चाहिँ सबै जनतालाई झ्याली पिटाएर भने, आज राजाले चाहिँ यमराजसँग हिजो भेट्नु भएछ, यमराजले 5000 मान्छे मर्छन् भनेका छन् रे, एउटा सङ्क्रमण आउँदैछ अरे, सबैजनाले हात धुनु, एकदम सफासुग्घर रहनु, कुनै ज्वरो आयो भने पानी बेसरी पिउनु, घरभन्दा बाहिर धुपमा नजानु, अब जे भन्न सकिन्छ त्यो राज्य प्रणालीको तर्फबाट ती सबै सूचनाहरू प्रकाशित गरेछन्। तर एक महिनाको अवधिमा चाहिँ जुन जुन किसिमको सङ्क्रमण आयो त्यो सङ्क्रमणले 50,000 मान्छे बितेछन्। बितेपछि फेरि एक महिनापछि त राजा बडा निराश भएर बगैँचामा यसो टहलिँदै थिए, यमराज फुत्त देखा परे। यमराज देख्ने बित्तिकै राजा रिसाए र भने, यमराज तपाईँ जस्तो भगवान् जस्तो मान्छेले पनि ढाँट्नुहुन्छ, म तिमी कहाँ सङ्क्रमण आउँदैछ, 5000 मान्छे मर्छ भन्नुभएको थियो तपाईँले, आखिर त म कहाँ त 50,000 मान्छे बिते भनेपछि यमराजले भन्नुभयो, राजन तिमीले यसरी शासन गरेका रहेछौ, तिमीले जनतालाई यति चाहिँ डरछेरुवा बनाएका रहेछौ कि प्रत्येक मान्छे ज्वरो आउँदैमा, रिङ्गटा लाग्दैमा, टाउको दुख्दैमा मरिहाल्ने त थिएन। तर तिम्रा जनतामध्ये कसैलाई यसो ज्वरो आयो, ल अब यमराजले भनेको छ अरे 5000 मान्छे मर्छ भनेको छ, ल मलाई टाउको दुख्यो म मरेँ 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 भन्दा भन्दै त्यसले प्राण त्याग्यो। अर्कोलाई ज्वरो आयो, लो यमराजले 5000 मान्छे मर्छ भनेको छ अरे, त्यो 5000 भित्र मै पर्ने भएँ भने त्यो ज्वरो हेर्दा हेर्दै अब म किन औषधि खानु किन पानी खानु भन्न थाल्यो, म मरि नै सकेँ भन्दा भन्दै मऱ्यो। यसरी तिम्रा 45,000 जनता चाहिँ डरछेरुवा जनता मरे, 5000 चाहिँ साँच्चै रोगले मरेका हुन् भनेर यमराजले भनेपछि यमराज हराउनु भएको थियो अरे। यसरी त अहिले हामीलाई चाहिँ मनको बाघ, वनको बाघले भन्दा मनको बाघले खायो होइन त। हामीले यति धेरै नकारात्मक हामी भयौँ कि हाम्रो जीवनमा ठुलो केही असर नपरे पनि हामीलाई ठुलो कुरो भइरहेछ। फलानु बढुवा भयो अरे, मान्छेको निन्द्रा नै छैन, फलानु मान्छे जागिरबाट हट्यो अरे, मान्छे त्यहीँ नै निद हराम भएको छ, यो पदमा त नियुक्ति नै भएन अरे, मान्छे त निन्द्रै नलागे जस्तो गर्छ। लो नियुक्ति भयो फलानु सत्यानाश भयो भने फेरि अर्को रात सुत्दैन। जुन कुरोमा ननियुक्ति ऊ हुनेवाला हो, न ऊ नियुक्ति नभएको हो, उसलाई केही कुराको लेनादेना छैन। लो फलानुले सांसद जितेछ भनौँ, एक रात निद नसुत्यो। फलानु सांसद हारेछ, त्यसमा पनि एक रात निन्द्रा लाग्दैन। न ऊ सांसद हुने हो आफू, न ऊ सांसदमा हार्या हो, न ऊ आफू जित्या हो। जुन कुरो आफूलाई केही पनि सरोकारको विषय छैन, आफ्नो जीवन यथावत चलिरहेको छ, तर पनि मान्छे बेखुसी भइरहेछ। मान्छेले सबभन्दा दुःख पाएको नै आफूभन्दा नचाहिँदो कुरामा मान्छे गएपछि मान्छेको जीवन दुःखमय हुन्छ। अहिले मैले चाहिँ नेपालमा पनि यसो हेर्दाखेरि चाहिँ त्यही समस्या देख्छु। त्यही भएर एउटा कुरो भनाइ पनि छ, तिमी चाहिँ वास्तवमा कसैलाई पनि अपमान नगर। अपमान गर्यो भने तिमीले आफ्नो मान पनि गुमाउँछौ। आकाशतिर फर्केर थुक्यो भने त्यो थुक आफ्नै नाकमा आएर पर्छ। एउटा भनाइ छ, क्रोधको समयमा केही समय रोकिनुपर्छ, गल्तीको बेलामा केही झुक्नुपर्छ। संसारमा सबै कुरा मिल्छ, संसारमा सबै कुरा मिल्छ, तर तपाईँ हामीले गरेको गल्ती मिल्दैन। यसर्थ कसरी गल्ती नहोला भनेर काम गर्न सिक्नुपर्छ। यो काम गर्ने नेताजी र प्रशासकहरूले पनि एउटा सन्देश सुन्नुपर्छ। संसारमा सबभन्दा टाढा त्यो मान्छे पुग्छ जब मान्छे एक्लै हिँड्छ। तर के अरे सबभन्दा तीव्र गतिमा जो मान्छे हिँड्छ त्यो चाहिँ एक्लै हिँडेको मान्छे मात्र तीव्र गतिमा हिँड्छ। तर सबभन्दा टाढा त्यो मान्छे पुग्छ जब समूहमा हिँड्छ। हामीले समूहलाई लिएरै हिँड्न सकेनौँ। तपाईँ हामी हाम्रो भविष्य बदल्न सक्दैनौँ, तर कामको प्रवृत्ति बदल्न सक्छौँ। कामको प्रवृत्ति बदल्यौँ भने हामीले आफ्नो भविष्य पनि बदल्छौँ। हामीले जान्नुपर्छ, खुसी हुनुको अर्थ यो होइन सबै कुरा जीवनमा ठिकठाक छ। खुसी हुनुको अर्थ यो दुःखको बेलामा पनि हाँसिरहेछौँ। घाम त उसको सिद्धान्त छ त, बिहान 6 बजी घाम लाग्छ, बेलुका 6 बजी अस्त आउँछ। तर त्यसमा हामी रुन कराउनु त मिलेन, किन रात परेपछि चन्द्रमा आउँछन्, फेरि भोलिपल्ट बिहान भएपछि फेरि फेरि सूर्य आउँछन्। यो त पृथ्वीको चक्र हो। यही किसिमले चक्र घुमिरहन्छ भन्ने कुरा चाहिँ हामीले जान्न सक्यौँ भने हामी चाहिँ वास्तवमा सक्षम मान्छे भनिन्छ। त्यही भएर सकेसम्म हामीले आफू कुनै पनि मान्छेले आफूलाई कमजोर मान्छे ठान्नु हुँदैन। एउटा विद्वानले भन्नुभएको छ, पुरानो कोट लगाऊ नयाँ किताब किन। यस्ता मान्छे अध्ययनशील हुनुपर्छ। मुख्य कुरा भनेको चाहिँ मान्छेले चाहिँ हामीले मान्छे यस्तो हुनुपर्छ, वास्तवमा आफूले कस्तो किसिमले आफूलाई प्रस्तुत गर्न सक्छ भने एउटा भनाइ छ, तालु खुइलेलाई पनि काइँयो बेच्न सक्ने कला हरेक मान्छेमा हुनुपर्छ। मान्छे त जिउनुपर्छ त। साइन्समा सिद्धान्त छ, सर्भाइभल अफ the fittest. जुन परिस्थितिमा पनि बाँच्न सक्ने हुनुपर्छ। जङ्गलमा हराइयो भने झारपात खाएरै बाँच्न सक्नुपर्छ भने विकसित ठाउँमा पुगेछ भने काँटा चम्चाले सुटबुटमै खाएर बाँच्न सक्नुपर्छ। यसर्थ समयको मानिस दास हो, समयअनुसार चल्न सक्ने मान्छे नै सफल हुन्छ भन्ने नै अहिलेसम्मको मेरो अध्ययनले बताएको छ।
हजुर सरले अघि कस्तो राम्रो कुरा गर्नु भने यो मान्छे किन दुखी हुन्छ भने आफ्नो बारेमा भन्दा अर्कोको बारेमा बढी चासो छ होइन मान्छेलाई। फलानु नियुक्त भयो त्यही चासो, फलानु नियुक्त भएन त्यही चासो, फलानु सांसद भयो त्यही चासो, फलानुको बढुवा भयो त्यही चासो, यति कमायो त्यही चासो, उसले यति गर्यो त्यही, फलानु गाडी चढ्यो त्यही चासो, भनेको अरू मान्छेको बारेमा अनावश्यक चासो राखेर मान्छेले आफूलाई दुखी बनाइराखेको छ।
यसमा मैले सानो सानो कुरो मैले
एउटा प्रमुख कारण मान्छे दुखी हुनुको यो पनि हो कि क्या हो सर?
हो यसमा एउटा सानो नीति कथाले पुष्टि गर्न चाहन्छु।
अँ अँ अँ
दुईजना दाजुभाइको बुवा आमा एकैपल्ट बितेछन्। अब सम्पत्ति बाँड्न पर्ने भयो। कसरी सम्पत्ति बाँड्ने भन्दा एउटा अब जग्गा त बाटोपट्टि पनि हुन्छ, बाटोको भित्रपट्टि पनि हुन्छ, सम्मो जमिन पनि हुन्छ, खाल्टाखुल्टी भएको जमिन पनि हुन्छ।
पनि हुन्छ।
सम्पत्तिको बारेमा बाँडचुँडमा दाजुभाइको बिचमा ठुलो लडाइँ परेछ। उसले उसलाई मार्छु, उसले उसलाई काट्छु भन्ने अवस्था सिर्जना भएछ। गाउँलेहरूले त छुट्याएर राखे, दुइटालाई मारकाट गर्न त दिएनन्। त्यो दुइटैको मनमा असाध्यै शत्रुताको भाव जागेछ र म भगवानको प्रार्थना गरेर पनि यसलाई यसको सेखी झारेरै छोड्छु भनेर दाइ पनि एउटा जङ्गलतिर तपस्या गर्न हिँडेछ, भाइ पनि अर्को जङ्गलतिर तपस्या गर्न हिँडेछ। ती दुइटै दाजुभाइले भगवानको यस्तो कठोर तपस्या गरेछन्, भगवान प्रसन्न भएछन्। प्रसन्न भएर पहिला भगवान एकछिनलाई कल्पना गरेर पहिला भाइ कहाँ आइपुगे। ए बाबु, तिमी किन यस्तो कठोर मेरो आराधना गरिरहेछौ, तिमीलाई के समस्या पर्यो? अलिकति दाजुभाइको बिचमा तिम्रो चाहिँ युद्ध भएको त मैले सुनेको छु, त्यो त आफ्नै बाबुआमाले जन्माएको एउटै पेटबाट जन्मेका बच्चा हो तिमीहरू, त्यस्तो त नहुन पर्ने। तैपनि ल माग, जे माग भइगयो, तिमीहरू अब झै झगडा नगर, तिमीले जे माग्छौ म तुरुन्तै फेरि तिम्रो दाइ कहाँ पनि जान पर्नेछ कि दाइ पनि मेरो आराधना गरिरहेछ, उसँग पनि म प्रसन्न भएँ, आज मेरो मन फोक्का फाल्छ, तिमीहरू सम्पत्तिको पिर नमान, जति माग्नुपर्छ तिमी माग, तिमी भाइ हौ, तिमीले भने जति म दिन्छु, मैले मनमा नै विचार गरिरहेको छु, तिमीले जे माग्छौ दाइलाई त्योभन्दा दोबर दिन्छु, के बिग्रियो, तिमी माग, तिमीले मागे अनुसार पाउँछौ, तिमी किन दुखी हुनु पर्यो सम्पत्तिमा? फेरि उसले सोध्यो, भगवान् के भन्नुभयो भन्नुहोस् त भन्दा तिमीलाई सारांशमा के बुझ भने तिमीले जे माग्छौ त्यो तिमीलाई मैले दिन्छु, तिमीलाई जे दिन्छु तिमीले माग्छौ, दाइलाई सोध्नै परेन, यहीँबाट दाइलाई डबल दिइदिन्छु।
माग्न चाहिँ मजाले माग, मजाले माग।
मजाले माग, तिमी माग, तिमी दाजुभाइ हौ, तिमीले मागे झैँ दिन्छु, यहीँबाट त तिम्रो दाइलाई चाहिँ डबल दिन्छु भनेर भगवान्ले भनेपछि भाइ एकैछिन यसो सोचेछ र भगवान् मेरो एउटा आँखा फुटाइदियो भनेछ। अर्थात् उसको भावना के थियो भने मेरो एउटा आँखा फुटाइदियो भयो देउताले भने दाईको दुइटै आँखा फुट्छ। यसरी घोर तपस्या गर्दा पनि मान्छेको मनबाट जुन एउटा विकृति विसङ्गति छ, ईर्ष्या भाव छ, त्यो चिज जाँदो रहन्छ। यसर्थ हामीले यस्ता नीति कथाबाट सिक्दै गयौँ भने मात्रै हाम्रो आफ्नो जीवनलाई सुखमय बनाउन सक्छौँ। अब कतिपल्ट मान्छेलाई हामी सिकाउँछौँ तर सिकाए पनि सिकाउन सक्दैनौँ। एउटा महान एउटा सन्तले 20-25 जना शिष्यहरू राखेर सिकाउन थाल्नु भएछ। सिकाउनु भयो 2-4 वर्ष, सबैले सिके। सिकेपछि अन्त्यमा चाहिँ भन्नुभएछ, बाबु अब तिमीहरू दीक्षान्त भयो, तिमीहरूले सिक्यौ, अब तिमीहरू समाजमा फर्केर जाऊ, समाजमा जे गर्न पनि कन्ट्रिब्युसन गर, 10 वर्षपछि फेरि तिमीहरू एकपल्ट मेरो गुरुकुलमा आऊ, तिमीहरूले समाजमा के गर्यौ भन्ने कुराको म समीक्षा गरौँला। आजलाई तिमीहरू चाहिँ अब बिए पास भयो, अब त्रिभुवन विश्वविद्यालय दीक्षान्त समारोह गरे जस्तो आज तिमीहरू टोपी सोपी लगायौ, अब प्रमाणपत्र पायौ, अब जाऊ भनेपछि जाने बेलामा त्यो सन्तले चाहिँ सबैलाई एक एक माना तोरीको गेडाको उपहार दिनुभएछ। मसँग के छ र बाबु, यसो अस्ति नै मैले 2-3 पाथी तोरीको गेडा चाहिँ तिमीहरूले उखलेका थियौ, त्यही कुटेर राखेका थियौ, एक एक किलो एक एक माना चाहिँ तिमीहरूलाई तोरीको गेडा दिएको छु, यो गेडा लिएर गुरुदेव म साथमा छ भन्ठान एक गेडालाई यो गेडा लिएर जाऊ भनेर 20 जना विद्यार्थीलाई तोरीको एक एक माना गेडा दिएर पठाइदिनु भएछ। 10 वर्षपछि भेट्नु छ, 10 वर्षपछि नभन्दै सबै 20 जना त्यहाँ चेला चपेटाहरू आइपुगे। गुरुदेव हजुरले त्यो भन्नुभएको 10 वर्ष नाग्यो, हामीलाई त बडा न्यास्रो लाग्यो, हजुर अलिअलि बुढो पनि हुनुभएछ भन्दै गर्दै आए। सबैलाई सोध्नुभयो, ल सबैजना बस, तिमीहरूले के के गर्यौ भन्ने कुरा म दोस्रो पाटोमा सुनौला। पहिलो पाटोमा चाहिँ मैले दिएको एक माना तोरीको गेडा के गर्यौ त्यसको कुरा सुन्छु भन्नुभएछ। एउटा जुर्को उठेर भन्छ, गुरुदेव हजुरले दिएको तोरीको गेडा त मैले साक्षात् भगवान् भन्ठानी, मेरो घरमा चाहिँ आमा बाले चाहिँ पूजा कोठा बनाउनु भएको छ, जहाँ महादेव पार्वती गणेश शिवजी छन्, त्यही ठाउँमा लगेर पूजा कोठामा लगेर त्यो तोरीको गेडा पनि राखेको छु। हाम्रा बा आमाले मैले सबैले पूजा गर्दा हामीले चाहिँ गणेश शिवजी पार्वतीलाई पूजा गर्दा यो तोरीको गेडा पनि पूजा गर्छौँ, ताकि मेरो गुरुलाई मैले यो 10 वर्ष चाहिँ हजुरलाई पूजा गरिरहेको छु, हजुरलाई सधैँ प्रणाम गरिरहेको छु भनेछ। अर्को सट्ट निस्क्यो, गुरुदेव हजुरले दिनुभएको तोरीको गेडा मलाई यो हजुर यस्तो विद्वानको प्रतीक हुनुहुन्छ, यसको मैले सानो चाहिँ एउटा नैनसुतको कपडामा खोलमा चाहिँ हालेँ तोरीको गेडा। हाम्रो गाउँमा 10 वर्षमा 100-200 जना बच्चा जन्मिए, जो बच्चा जन्मिए पनि त्यसलाई चाहिँ एक महिना चाहिँ तोरीको गेडामा यसकै टाउको हाल्न दिएँ, ताकि तोरीको गेडामा बच्चाको टाउको हालेपछि टाउको पनि गोलो भयो। हजुरले दिनुभएको त्यो तोरीको गेडामा टाउको हालेपछि त्यो हाम्रो गाउँको बच्चा पनि विद्वान, हजुर जस्तै प्रकाण्ड विद्वान हुन्छ भन्ने मेरो मनमा लाग्यो। त्यस कारणले मैले चाहिँ नि सयौँ बच्चाहरूलाई चाहिँ प्रकाण्ड विद्वान हुने सम्भावना उजागर गरेको छु प्रभु। यस्तै यस्तै भन्दै गएछन्। अन्त्यमा एउटाले चाहिँ भनेछ, गुरुदेव मलाई हजुरले दिनुभएको जुन एक माना तोरीको गेडा छु यो त उत्पादनशील गेडा हो, त्यही भएर मेरो जग्गा 2 रोपनी थियो, 2 रोपनी जग्गामा हजुरले दिनुभएको तोरीको गेडा छरेँ, 4 पाथी तोरीको गेडा फल्यो, वरिपरि मैले 200 रोपनी जग्गा लिजमा लिएँ, फेरि त्यो 4 पाथी तोरी छरेँ, त्यसबाट हजारौँ सयौँ मुरी तोरीको गेडा फल्यो। हुँदै जाँदा म त यत्रो ठुलो तोरीको व्यापारी भएँ महाराज, अब तोरी बेचेरै नै साध्य नहुने भयो, अब तेल उद्योग खोल्न पर्यो भनेर मैले त सबै तोरी त्यो मिल कुन्नी मेसिनहरू सबै ल्याएर तन्दुरुस्त राखेको छु। अब मिलभरि तोरीको गेडै गेडा छन् बोरैभरि, मिल तयारी अवस्थामा छ। यो हजुरको छलफल कार्यक्रम भेटघाट सकिएपछि चाहिँ मैले कैँची र रिबन लिएर आएको छु गुरुदेव, हजुर चाहिँ मेरो चाहिँ तोरीको मिलमा गएर रिबन काटेर यो चाहिँ कैँचीले काटिदिएर मेरो तोरीको मिलको चाहिँ उद्घाटन गरिदिनु पर्यो। अब चाहिँ हाम्रो नेपालमा तोरीको चाहिँ गेडाको चाहिँ तेलको मिल स्थापना हुँदैछ, हजुरले दिनुभएको एक मानाबाट आज मैले मिल बनाउन सकेँ भनेर गुरुलाई भनेछन्। यसर्थ हामीले प्राप्त भएको चिजलाई कुन किसिमले सदुपयोग गर्छौँ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। कसैले त्यो तोरीको गेडा आफूसँग जस्ताको तस्तै सुरक्षित राखे 10 वर्ष, कतिले त्यही तोरीको एक माना गेडाबाट एउटा तोरीको मिल नै स्थापना गर्न सके। यस्ता कुरा चाहिँ हामीले आफूले जीवनमा पार गर्दै जानुपर्छ भन्ने कुरा आम श्रोताहरूलाई बताउन चाहन्छु।
हजुर। सर, अब खुसीको गोरेटो भन्ने त हालसालै सरले किताबै पनि लेख्नु भएको छ होइन, यी धेरै कुराहरूबाट बुझिसक्यो कुरा त, तर पनि यति धेरै मान्छे भेट्नुभयो, यति धेरै पढ्नुभयो, प्रशासनमा रहेर पनि काम गर्नुभयो, सूचना आयोगमा रहेर काम गर्नुभयो, ठ्याक्कै एउटा जिस्टमा चाहिँ मान्छे के कुराले खुसी हुँदो रहेछ, के कुराले चाहिँ दुःखी हुँदो रहेछ, यो हजुरको यति लामो जीवनको अनुभवबाट यसको मीमांसा निकाल्नु पर्यो भने कसरी बुझ्नुभयो हजुरले?
सार तत्त्व चाहिँ के रहेछ भने जो मान्छे कर्मशील छ त्यो मान्छे खुसी रहन्छ, जो मान्छे अर्कोको भलो चिताउँछ त्यो मान्छे खुसी रहन्छ, जो मान्छे निस्वार्थ भावले काम गर्छ त्यो मान्छे खुसी रहन्छ, जो मान्छेमा लोभ लालच छैन त्यो खुसी रहन्छ। सुन्दा यो आदर्श जस्तो देखिन्छ, तर यो कुरो केले पुष्टि गर्छ भने एउटा मान्छेले फेसबुकमा लेखेको रहेछ, मलाई असाध्यै हृदयमा छोयो त्यो कुराले।
लाग्छ।
उहाँले लेख्नु भएको छ, करिब करिब 10 मिनट श्रीमान श्रीमती सँगै बस्यो भने जीवन त अलिक कठिन रहेछ कि जस्तो अनुभूति दुवैजनालाई हुँदो रहेछ। कुनै एउटा व्यापारीसँग चाहिँ 10 मिनट सङ्गत गऱ्यो भने आफूले कमाएको त पैसै होइन जस्तो लाग्दो रहेछ। एउटा जोगीसँग 10 मिनट बस्यो भने त आफूसँग भएको धन सम्पत्ति जोड्नुको केही अर्थ रहन्छ, यो धन सम्पत्ति सबै बाँड्दै दान दातव्य गरे हुन्थ्यो जस्तो लाग्दो रहेछ। एउटा जीवन बिमाको काम गर्ने एजेन्टसँग भेट्यो भने बाँच्नुभन्दा त मर्दा फाइदा हुने देखिरहेछ, किन मरेपछि मात्रै जीवन बिमाको रकम आउने रहेछ। वास्तवमा एउटा चाहिँ असल मित्रसँग 10 मिनट भेट्यो भने जीवन त अझै बाँचौँ जस्तो लाग्दो रहेछ। एक प्रकारले असल शिक्षकसँग 10 मिनट बसियो भने फेरि विद्यार्थी भएर स्कुल जाउँ कलेज जाउँ जस्तो लाग्दो रहेछ। वास्तवमा 10 मिनट मसान घाटमा बसियो भने वास्तवमा यही मसान घाटमा नै जलौँ जस्तो, घर नफर्क्यौँ जस्तो लाग्दो रहेछ। यसर्थ हामीले कोसँग सङ्गत गर्छौँ, कोसँग बस्छौँ, यो कुराले चाहिँ हामीलाई असाध्यै असर गर्दो रहेछ। यसर्थ सङ्गत गुणाको फल भनिन्छ। यसर्थ हामीले जहिले पनि असल मान्छेको सङ्गत गर्न सक्यौँ भने त्यसले हामीलाई असलै कुरा सिकाउँछ र जीवन सुखमय बनाउँछ। हामीले गलत मान्छेको सङ्गत गऱ्यौँ भने त्यसले गलतै कुरा सिकाउँछ र हाम्रो जीवन सधैँ दुःखी रहन्छ। यसर्थ सङ्गत र सोच अत्यन्त महत्त्वपूर्ण भएको कुरो मैले किताबको जिस्टको रूपमा प्रस्तुत गरेको छु।
दुखी चाहिँ मान्छे के कारणले हुँदो रहेछ? मतलब अरूको बारेमा सोचेर कि सोच नै नकारात्मक भएको कारणले दुखी हुँदो रहेछ त मान्छे?
अब त्यो त दुःखको कारण त मुख्य कुरो नै मान्छेले आफ्नो गल्ती आफै गल्ती गरेर सिक्न खोज्छ।
दुःखको कारण चाहिँ के रहेछ?
एउटा भनाइ छ, वास्तवमा अर्काको गल्तीबाट सिक, आफै गल्ती गरेर सिक्न तिम्रो आयु लामो छैन। यसर्थ त्यो कुरातर्फ मान्छेले भित्र विचारै गर्दैन। शत्रुलाई सिद्ध्याउने एउटै तरिका छ, उसँग मित्रता कायम गर भन्ने, उसले ज्ञान नै लिन खोज्दैन। सत्य कुरा भनेको तिमी को भनेर जान्न चाहन्छौ भने वास्तवमा तिमीले कर्म गर, त्यो कर्मले नै तिम्रो पहिचान बन्छ भन्ने कुरा उसले यथार्थ कुरो बुझ्नै चाहँदैन। र मुख्य कुरो चाहिँ यो शत्रु जस्ता मुस्कुराउनु मान्छेलाई गर्ने सर्वाधिक ठुलो दण्ड हो भन्ने कुरा मान्छेलाई जानकारी नै छैन। र अँध्यारोले अँध्यारो धपाउन सक्दैन, प्रकाशले सक्छ, घृणाले घृणा हटाउन सक्दैन, प्रेमले सक्छ भन्ने कुरोसँग ऊ जानकारयुक्त छैन।
हजुर।
र जहाँ बुद्धिमान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ भन्ने कुरो मान्छेलाई हेक्का छैन। यसर्थ मूल कुरो चाहिँ मानिसले एउटा अज्ञानता नभएर, मानिसले आफ्नो मानिसको गुणको कुरो नबुझेर मान्छे दुःखी भएको हो। त्यही भएर विनम्रताको विषयमा पद्यमा लेखिएको छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलले भरेको वृक्ष नझुकेको कहाँ छ र।
हजुर।
र मुख्य कुरो अर्को मान्छेले जानकारी लिन पर्ने कुरो चाहिँ मान्छेको जीवन सबै शान्त बनाउनु पर्छ। हेरौँ त, खहरे गडगडाटसहित बग्छ, नदी सुसाउँदै बग्छ, तर समुद्र शान्त भएर बग्छ। मान्छे त्यस्तै हुनुपर्छ। मान्छे घमण्डी छ, घमण्ड गर्न हुँदैन। पद्यमा लेखिएको छ, सबैको एकै नाश कहाँ हुन्छ समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यसर्थ एक न एक दिन त हामी त सिद्धिन्छौँ। यसर्थ हामीले जान्नै पर्छ। आनीले कस्तो राम्रो स्वरमा गीत गाउनु भएको छ दुर्गालालको, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलै संसार।
त्यही भएर हामीले अर्काको इच्छा पुरा गर्न सक्यौँ भने बल्ल उसबाट आफ्नो इच्छा पुरा हुन्छ। यो गरेर मलाई के फाइदा हुन्छ होइन, यो गर्दा मलाई के फाइदा हुन्छ, अहिले नगरे कसले गर्ने, मैले नगरे कसले गर्ने भन्ने स्वभाव प्रत्येक मान्छेमा हुनुपर्छ। र प्रत्येक मानिसले दिन हिचकिचाउने, लिन इच्छुक रहने प्रवृत्ति राम्रो होइन। आदर चाहनेले सर्वप्रथम अर्कालाई आदर गर्नुपर्छ। यस्ता भावहरू आफ्नो मनभित्र ल्याएपछि मान्छे दुःखी हुँदैन। यसको ठिक विपरीत स्वभाव राखेपछि मान्छे दुःखी हुँदै गएको मेरो चाहिँ अध्ययनले देखाएको
हजुर सर, अर्को कुरा चाहिँ मान्छेको एउटा विशेषता भनौँ कि समस्या भनौँ, गुनासो धेरै हुन्छ नि हाम्रो बिचमा कि यसो भएन त्यसो भएन, यो अर्को कुरामा मात्र ब्लेमिङ गर्छौँ कि अब मेरो बाआमा यस्ता भए यस्ता भए, सरकार यस्तो भयो यस्तो भयो, मतलब अर्को कुराप्रति मात्रै कारण छ कि हामी असफल हुनुको कारणमा चाहिँ गुनासै गुनासो गुनासै गुनासो, प्रयत्न भन्दा पनि गुनासो धेरै हुँदो रहेछ। यसलाई चाहिँ कसरी बुझ्ने सर हामीले?
छ। मूल कुरो
गुनासै गुनासा छ नि त, गुनासाको पुञ्ज जस्तो भइसक्यो क्या मान्छे त अहिले।
यस्तो भयो, तपाईँले सही कुरा भन्नुभयो।
अँ
अहिले मान्छेसँग धेरै गुनासो छ, त्यो मेरो गुनासो कसरी सम्बोधन होला भनेर मान्छे खोजिरहेछ।
अँ
एउटा सहरमा पनि एउटा केटो त्यस्तै रहेछ। त्यो केटोले करिब 25 वर्षको उमेरसम्म सबै जनताको सेवा गरेको रहेछ।
अँ
तर एक दिन अचानक उसको मनमा के आएछ भने मैले जनताको 25 वर्षको उमेरसम्म सेवा गरेँ, न मेरो विवाह भएको छ, न मेरो धन सम्पत्ति छ, म के सेवै मात्रै गरिरहने?
अँ
उसको मनमा गुनासो भाव पलाएछ।
अँ
पलाएपछि उसले नजिकैको भोलिपल्ट बिहान एउटा चाहिँ अलि ज्येष्ठ नागरिक, अलि बुढो पाको मान्छेसँग गएर सोधेछ, हजुर आज मेरो मनमा राति अचानकै यस्तो कुरा आयो, अहिलेसम्म 25 वर्ष उमेरसम्म त जनताको सेवा नै गरेका थिएँ, गुनासो थिएन, तर आज रातभरि मेरो मनमा गुनासो आयो, मैले जनताको सेवा त गरेको छु, प्रतिफलमा त न मेरो बिहा भएको छ न मैले सम्पत्ति कमाएको छु, मेरो चाहिँ सुख शान्ति कहिले आउला भन्ने गुनासो आयो।
उम्,
यो गुनासो कसरी समाधान होला भनेपछि तिनले भन्दैछन्, हेर त्यो गोसाइकुण्डमा एउटा त्रिकालदर्शी बस्छन्, तिन कहाँ जाऊ, करिब 3 दिन तिमी हिँडेर जानुपर्छ, तिनले तिम्रो गुनासोको समाधान गरिदिन्छन् भनेपछि अलि अगाडिको कुरा हो।
उम्, उम्,
ऊ काठमाडौँबाट अब हिँडेछ। एकछिन कल्पना गर, म हिँड्दै जाँदाखेरि नुवाकोटको बट्टार भन्ने ठाउँमा पुग्यो, रात पऱ्यो।
उम्,
एउटै बुढी आमा चाहिँ यसो घरमा ढोका सोका लाउनु खोज्न भएको छ, आमालाई हात जोडेछ, आमा यस्तो यस्तो समस्याले म त्रिकालदर्शीलाई भेट्न आउँदैछु, हिँड्दैछु, बाटोमा रात पऱ्यो, जथाभावी बसौँ, बाघ भालु लाग्ला, हजुरको चाहिँ घरमा एकछिन मैले आश्रम पाउँछु कि एक रातलाई भनेपछि बुढी आमाले पनि बस बाबु, तिमी छोरै जस्तो रहेछ, बस, मेरो पनि एउटा छोरी छ भनेर छोरी 20 वर्षकी जति बडा राम्रो रहेछन्, यसो उनको देखभेट भएछ। ऊ 25 वर्ष खाइहाल्दो केटो, ऊ पनि 20 वर्षकी फरक फुरुक परेको केटी, यसो हेराहेर पनि भएछ। यत्तिकैमा बित्यो, राति सुते। भोलिपल्ट बिहान हिँड्ने बेलामा बुढी आमाले भन्नुभएछ, बाबु मेरो पनि एउटा समस्या छ, भयो के भने तिमीले देखिहाल्यौ मेरो छोरी सुन्दरी पनि छ, 20 वर्षकी भइसकी, यिनको बिहाको निमित्त यहाँ बट्टार बजार बट्टारमा एउटा केटोको कुरो आएको थियो, यस्तो यस्तो केटोको कुरो आयो, नानी बिहा गर्न पऱ्यो भनेको यस्ता खातेका कुरा ल्याउने होइन आमा, अबदेखि मेरो बिहाको कुरा नगर्नुहोस्। कुनै केटोले एक झोला सुन बोकेर आँगनमा आउन सकेछ भने त्यो केटासँग बिहा गरिन्छ, यस्ता बट्टारका खातेसँग बिहा गरिँदैन भनेर छोरीले भनिदिन्छन्।
उम्,
आमालाई बडा मुटु पोलेछ, अब छोरी ठुलो भइसकी, अब बट्टार बजारमा सत्ययुगमा एक झोला सुन बोकेर को आउनु, कहिले छोरीको बिहा हुनु भनेर बडा आत्तिन्छन्।
उम्,
बाबु म बुढी भएँ, म त त्रिकालदर्शीका जान सक्दिनँ, तिमीले त्रिकालदर्शीलाई भेट्दा एउटा बाटोमा भेटिएको जस्तो बुढी आमाको यो समस्या भनेर सोधिदिन सक्छौ भने सोध्छु आमा भनेर हात जोडेर अगाडि बढेछ। अब हिँड्दै हिँड्दै जाँदाखेरि रसुवाको धुन्चे पुग्यो भनौँ, रात पर्यो।
उम्,
राति त यसो चारैतिर हेरेको त झमक्क पर्न आँटेको एउटा जोगी गुफामा बसिरहेछ। जोगी महाराज म यस्तो यस्तो गरी आएको, रात पर्यो, म कहाँ जाउँ, हजुरको यसो कुटीमा बास पाउन पाए हुन्थ्यो भनेछ।
उम्,
ल बस त भनेछ। सबै कुरा बुझे जोगीले पनि, यो त्रिकालदर्शी जान आँटेको।
उम्,
जोगीले पनि भोलिपल्ट बिहान बिदा दिने बेला भनेछ, बाबु मेरो पनि एउटा समस्या छ। समस्या के भने 10 वर्ष उपरान्त म राति सुत्नै सकेको छैन, म के गरेँ भने मेरो निन्द्रा लाग्ला, त्यो त्रिकालदर्शीलाई सोधिदेऊ न, अब म पनि बुढो भइसकेँ जोगी, त्यहाँ जान सक्दिनँ, तिमीले बाइदेऊ परिस्थिति पऱ्यो भने मेरो सोधिदेऊ न भने हस् जोगी महाराज म सोध्छु भनेर जोगीलाई पनि प्रणाम गरेर केटो हिँड्यो।
उम्,
हिँड्यो हिँड्यो माथितिर अब मकैबारीतिर लौरी बिनाए कहाँतिर पुगेपछि फेरि रात झमक्क परेछ। एउटा किसान चाहिँ गाई बस्तु राख्दै ताल्चा साल्चा यता बाख्रा थुन्दै उता गाईलाई बाँध्दै दाम्लोमा यस्तै अवस्था रहेछ।
उम्,
किसान दाई म माथि गोसाइँकुण्ड जान आँटेको, रात पऱ्यो, हजुर कहाँ एक रात बास पाइएला भनेपछि बस बाबु भनेछन्। राति सबै कुरा गर्दा त किसानले पनि सबै कुरो बुझेछ। किसानको चाहिँ समस्या के भएर छ भने किसानको बा बित्ने बेलामा सबै गाउँले घेरिआएर छन्, बाबु अब म बित्न आँटी छोरा, त नआत्ती, घरको पछाडि रुख रोप, त्यहाँ सुन फल्छ, सुनमा त्यो रुखमा पातमा सुनै सुन फल्छ, त्यही पातको सुन टिपेर बाँच्नु खानु भन्दैछन्। गाउँले हल्ला हाँसेछन्, यो बुढो बित्ने बेलामा बाउला आयो भनेछन्, बाउ बिति गए।
अँ,
त्यो छोरोले तैपनि गाउँले हाँसे पनि बेला बेलामा रुख रोप्दो रहेछ, रुखै रोपिँदो रहेछ, सुन फल्नु त कता हो कता हो, लौ न यस्तो यस्तो समस्या छ, म किसान यत्राविधि जनावर छन्, म त्रिकालदर्शीमा जान सक्दिनँ, मेरो यति समस्या नि सोध्दिनँ, हस् भनेर हात जोडेर हिँडेछ। चौथो दिनमा चाहिँ ठ्याक्कै गोसाइँकुण्डमा त्रिकालदर्शी महाराज कहाँ पुगेछ। ओहो बाबु काठमाडौँबाट आयो अनि आएँ प्रभु, के को लागि आयो भन्दा हजुर मेरा केही समस्या छन्, तर बाबु मेरो एउटा नियम छ, 3टा प्रश्न सोध, 3टा समस्याको समाधान दिन्छु, यो हरेक मान्छेलाई 3 भन्दा बढी प्रश्न उत्तर मैले दिन्न भनेछन् त्रिकालदर्शीले।
उम्, उम्।
अब उसले यसो सम्झ्यो, बुढी आमाको छोरीको बिहाको कुरो छ, जोईको निन्द्राको कुरो छ, किसानको रुखमा सुन फलाउने कुरो छ, आफ्नो बिहा कहिले हुन्छ र सम्पत्ति कहिले कमाइन्छ, प्रश्न चारवटा छ।
चारवटा भइसक्यो।
भनेपछि यसो विचार छ, ओहो मलाई बडा ठुलो पाठ भयो, मैले आफ्नो गुनासो गर्नु हुँदैन, म त जनताको सेवामा लागेको युवक हुँ, मेरो गुनासो आजैबाट मैले त्याग्दिएँ, अब म गुनासो जीवनमा गर्दिनँ, अर्काकै गुनासो 3टा सुनिदिन्छु भनेर 3टा अरूकै प्रश्न सोध्यो, उत्तर दिए त्रिकालदर्शीले, प्रणाम गरे, उनी फर्किए।
उम्, उम्,
अब फर्किँदाखेरि त पहिलो वास्ता त किसान कहाँ पर्यो।
उम्,
किसानले परैबाट देखे, बाबु मेरो समस्याको समाधान भयो भन्दा भयो, हजुरसँग कोदालो छ भनेर सोधे, छ, ल घरको पछाडि हिँड्नुहोस् भनेर ड्याम ड्याम कोदालोले खन्दा करिब करिब एक मान्छे बराबर खाल्टो खनेपछि त्यहाँ त बुढाले त गाड धन्दा दिएर छन्। उनले के विचार गरिरहेको छ भने त्यहाँ रुख रोप भनेपछि अवश्य रुख रोप्न छोरोले खाल्टो खनिहाल्छ, खाल्टो खनेपछि त्यो गाग्रीभित्रको सुनमा त छोरोले फेला पार्छ भन्ने अर्थमा उनले भनेका रहेछन्।
उम्।
अब छोरो किसान भयो भने टिकटक हेर्ने चाहिँ किसान रहेछ, अलिअलि खन्दो रहेछ, यसो बिरुवा रोप्दो रहेछ, ज्वरो नै राम्रो छ त नपुरेपछि रुखै मर्दो रहेछ।
अँ,
मजाले चाहिँ आधा मान्छे बराबर पिठ्यौँ बराबर जति खनेपछि त खाल्टोबाट त गाग्रीका गाग्री सुन देखा पर्यो भनेपछि किसान अत्यन्त खुसी भएछ।
उम्, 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 उम्,
त्यो किसान पनि पालिकाले सञ्चालन गरेको किसान अगुवा किसान कार्यक्रम भन्ने रहेछ, त्यो झोला रहेछ उसले एउटा कपडाको झोलामा माथि गएर ल बाबु तिमीले यत्रो विधि सुन मेरो फेला पारिदेऊ, तिमीलाई बक्सी स्वरूप एक झोला सुन दिएँ भनेर सुनका सिक्कै सिक्का एक झोलामा हालेर केटोलाई उपहार दिएछन्।
उम्, उम्, उम्,
राति बासपछि भोलिपल्ट हिँड्यो, आउँदै जाँदा त भोलिपल्ट त फेरि त्यो जोही कहाँ आइपुग्दा त रात परिगयो।
उम्,
जोहीले पनि टाढैबाट देखे, बाबु मेरो निन्द्रा लाग्ने भयो भनेर लाग्ने भयो, के रहेछ त भन्दा भा के रहेछ भने 10 वर्ष पूर्व एउटा त्यो रसुवामा रहेको बैङ्क लुटिआएर छन्, 4-5 जना लुटेर अरे।
उम्, अँ,
खजान्चीले चाहिँ त्यो झोलामा चाहिँ विभिन्न नागरिकहरूले धितोमा राखेका सुन, कसैको फुली, कसैको सिक्री, कसैको औँठी भएको सुनको पोको रहेछ, त्यो पोकै लिएर चोरहरू चारतिर भागेछन्। प्रहरीहरूले चारतिर खेद्दै जाँदा जुन चाहिँ त्यो सुनको पोको बोक्ने चाहिँ अब भाग्न सक्दिनँ भनेपछि जोहीलाई चाहिँ, जोही महाराज एकैछिन मेरो यो पोको राखिदिनु पऱ्यो हजुर, मलाई यसो दिशा पिसाब आयो भन्ने बहाना बनाएछ र जोहीलाई दिएर भागेछ। अब पुलिसले समाते कि भिरभाड लडेर मऱ्यो कि केही थाहा भएन। 15-20 दिनसम्म पनि त्यो मान्छे नआएपछि जोहीले यसो खोलेर त सुनै सुनको झोलाभरि सुनै सुन्छ, यत्रो विधि सुन, यो त चोरी भयो भने भनेर जोहीले टक्क सिरानीमा झोला राखेछन्। त्यो दिनदेखि 10 वर्षसम्म जोहीको निन्द्रै हराम भएर छ। किन त्यो सुन हराउँछ कि भन्ने डरले, त्यो मान्छे आउँछ कि भन्ने पिरले त्रिकालदर्शीले के भनेको छ भने त्यो सुनको झोला फालिदिनु, त्यो दिनदेखि तिम्रो निन्द्रा फर्किन्छ भनेर चाहिँ बाबु यो किन फाल्नु, सुनै सुन्छ, तिमी नै बोकेर बाबु लाउ बाबु भनेर त्यो बाबुलाई अर्को सुनको झोलो मिलाइदिएछ।
अँ, अँ, उम्,
एकतिर दायाँतिर किसानले दिएको झोला, बायाँतिर किसानले जोहीले दिएको सुनको झोलो बोकेर आयो।
उम्,
अब हिँड्दै आउँदा बट्टार बजारमा आइपुग्यो। बट्टारमा त बुढी आमाले देखिन्, बाबु फर्किन भयो, फर्किँ, मेरो छोरीको बिहा हुने भयो त बाबु, हुने भयो। त्यही बेलामा त 20 वर्ष सुन्दरी फराकफुरुक गर्दै पहिले पनि आँखा यसो आँखा हेराहेर पनि भइसकेको थियो।
अँ, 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 अँ,
दाइ तपाईँ फर्किन भयो, त्रिकालदर्शीलाई भेटेर फर्किने बहिनी भनेछ। दाइ त्यो झोला के ल्याउनु भएको छ हेर न बहिनी के ल्याउनु, सुन भनेर सुन ट्याक्क देखाएछ।
अँ,
छोरीले पनि अब बेला अचानक आमालाई भनिहालेका थिइन्, आमा मैले भनेका थिएँ जसले एक झोला सुन बोकेर आउँछ त्यहीसँग बिहा गर्छु, यी दाइले त एक झोला सुन बोकेर आएछन्, म त यही दाइसँग बिहा गर्छु भनेर तुरुन्तै छोरीले भनिछन्।
उम्, अँ,
आमा पनि खुसी भइन्।
अँ, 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 अँ,
अब केटो लक्का जवान छ, उनलाई जसरी छोरीको बिहा गर्नु थियो। ल ज्वाइँ साहब मेरो आज इच्छा आकाङ्क्षा पुरा भयो, अब छोरीले नै मन पराई हजुरलाई छोरी सुम्पिएँ, अब हजुरको धुमधाम बिहा गरिदिन्छु, अर्को झोला के ल्याइबक्सिया छ ज्वाइँ साहब भनिछन्।
अँ,
आमा हेरिबक्स्यो भने के हुनु र सुनै छ भनेर सुनैको झोला देखाएछ।
अँ,
त्यही सुनको झोला आमाले लिछन् र त्यहाँ त्यो हाम्रो चाहिँ बट्टार बजारमा 2-3 रोपनीको राम्रो चारै कुना मिलेको जग्गा आमाले किनिदिएछन्।
उम्, अँ।
चटक्क परेको सिंहमरमरको घर, अहिले पनि तपाईँ हामी बट्टारतिर गयौँ भने 2.5 तले चटक्क आँखा लाग्ने घर छ, त्यो त्यही काठमाडौँको केटो हो। अर्थात् उसको गुनासो उसले नगरेपछि उसको गुनासो पूर्ति भयो।
ए ओके।
यसर्थ यो दुनियाँले के सिकाइदिएको छ भने गुनासो गरेर गुनासो पूर्ति हुने होइन, गुनासो छोडेर आफ्नो चाहिँ अरूको सेवामा अथवा आफ्नो कर्तव्यमा लाग्यो भने स्वत गुनासो पूर्ति हुन्छ भन्ने मान्छेलाई जानकारी छैन।
अँ, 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 उम्,
गुनासोले प्राप्ति होइन, गुनासो त्यागले आफूलाई अपेक्षा गरेको चिज प्राप्त हुन्छ भन्ने कुराको जानकारीको अभावमा मान्छे गुनासो सहित दुःखी भएर बाँचिरहेको छ।
अब गुनासोको बारेमा त साह्रै राम्रो कुरा सुन्यो सर। अब एउटा चाहिँ असन्तुष्टि र लोभको बारेमा सुनौँ न, यस्तै यस्तै मान्छे खुसी हुने खालको कुरा, किन यो मान्छेलाई एकदम दुखी बनाउने कुरामध्ये एउटा चाहिँ असन्तुष्टि पनि होला, सायद सन्तुष्टिको सीमा हुँदैन कि क्या हो होइन, एकदमै यो भएन त्यो एकदम असन्तुष्ट छ नि मान्छे। अनि अर्को चाहिँ लोभ, लोभले पनि मान्छेलाई एकदमै खुसी हुनबाट रोकिरहेको जस्तो लाग्छ।
हजुर,
यो असन्तुष्टि र लोभको पनि केही उपचार छ कि के छ सर यसको चाहिँ?
त्यसमा त अब यस्तो छ, मान्छे चाहिँ कहिलेकाहीँ के हुन्छ भने लोभ भनेको चिज चाहिँ मान्छेलाई आफ्नो अल्छीपनले लोभ बनाउँछ।
अँ, अँ,
मूल कुरोको जड नै त्यही छ। एउटा किसान बिचरा अब के गर्नु, उसको अरू केही थिएन, आफ्नो बारीमा चाहिँ यसो किरा फट्याङ्ग्रा उड्दा रहेछन् आफ्ना बिरुवामा। त्यो किरा फट्याङ्ग्रा जम्मा पारेर अलिकति एक मुठी जति किरा फट्याङ्ग्रा बनाएपछि बजारमा लगेर बेच्दो रहेछ। त्यो किरा फट्याङ्ग्रा चाहिँ खास गरी कसैले चाहिँ ढुकुर पालेको, कसैले चाहिँ नि सुगा पालेको, कसैले मैना पालेको, त्यस्ताहरूले किन्दा रहेछन् आफ्नो चराचुरुङ्गीलाई, पिँजडामा राखेका चराचुरुङ्गीलाई खुवाउनको निमित्त।
अँ, अँ,
अनि त्यो बेचेर आएको पैसाबाट चाहिँ यसो बजारमा गएर मुजुरको प्वाख, केही कुनै चराचुरुङ्गीको प्वाख किन्दो रहेछ र त्यो स्कुलमा लगेर बच्चाहरूलाई बेच्दो रहेछ।
अँ, अँ,
त्यहीबाट जीवन चलाइरहेको रहेछ। एक दिन चाहिँ त्यो किसान यसो जङ्गलमा हिँडिरहेको थियो, एउटा चराले देख्यो, ए किसान दाई तपाईँ सानो पोको के बोकेर हिँड्नु भयो भने यो चाहिँ चराचुङ्गीहरूले खाने किरा फट्याङ्ग्रा हो। अनि किरा फट्याङ्ग्रा कसलाई बेच्नुहुन्छ? म बजारमा बेच्छु। बजारमा जसले चाहिँ पिँजडामा चाहिँ यस्ता तिमी जस्तै पन्छी राखेका छन् तिनले किन्छन्। अनि मैले त्यो बेचेर आएको पैसाले एउटा तिम्रै जस्तो प्वाख किन्ने गर्छु।
उम्,
अनि त्यो चराको मनमा एउटा गलत भाव आएछ र त्यो आज मलाई चाहिँ त्यो किरा फट्याङ्ग्रा खान दिनुहोस्, मलाई आज उड्न मन छैन, एउटा प्वाख म तपाईँलाई दिउँला, मेरो जिउबाट एउटा प्वाख झिक्नुहोस्, तपाईँलाई पनि बजारसम्म जान परेन। किसानलाई पनि ठिकै जस्तो लाग्यो, आखिर बजारमा गएर बेचेर पाउने पनि त एउटा प्वाख हो।
उम्, त्यही हो।
हजुर ल तिमी खाऊ भनेर त्यो किरा खान दिएछन्। किरा चाहिँ चराले खाएछ, उसले एउटा प्वाख निकाल्यो हिँड्यो। अब त्यो के त्यो चरा त पल्केछ, अल्छी चरा, कर्तव्यहीन, लोभी, पापी, बदमास। भोलिपल्ट किसान आउने बाटो कुरेर बस्छ। किसान त नभने 9 बजीतिर त फेरि किरा बोकेर आइदिएको।
अँ,
आज पनि किसान दाई किरा बोकेर आउनु भएको छ भने चाहिँ आएको छु, आज पनि मलाई चाहिँ चर्न मन छैन, त्यो खान दिनुहोस् न, मलाई एउटा एउटा झिक्नुहोस् भनेपछि एवं रीतिले झिक्दै गएछ। हुँदै यहाँ 3 महिनासम्म चाहिँ त्यो किसानले ल्याएको चाहिँ त्यो किरा फटेर खाँदा खाँदै त्यो चरा त पुरै भुँडे भएछ र करिब करिब सबै उसका रौँ जति सबै पखेटा जति चाहिँ सबै उसले तानेर किसानलाई बेचिसकेछ। अब चाहिँ किसानले किरा त बोकेर आयो, तर मलाई किरा खान दिनुहोस्, एउटा मेरो रौँ झिक्नुहोस् भन्ने रौँ उसँग रहेन। भनेपछि किसान त अगाडि बढ्यो, ऊ हेरेको हेरै भयो।
उम्, उम्,
अब उडेर केही किरा खाउँ न त भन्दा उड्न खोज्दा त उसको त पखेटामा कुनै पनि रौँ नै भएन, उड्न पनि सकेन र त्यो चरा चाहिँ त्यही दिन नै बित्यो। यसरी त मुख्य कुरा चाहिँ हाम्रो चाहिँ यो जुन लोभ लाग्छ, लोभले लाभ भन्छ भने हामी एक प्रकारले पहिला खड्कोरोमा राखिएको चाहिँ नि यो भ्याकुतो चिसो पानीमा अलिअलि तलबाट आगो बालिदियो भने तातो तातो भएपछि बस्छ अरे, झन् झन् तातो हुँदा झन् रमाइलो हुन्छ अरे।
अँ,
तर उसलाई के ज्ञान हुँदैन भने एक दिन पानी उम्लेपछि त्यो पानीबाट बाहिर निस्केर बाँच्न सकिन्न भन्ने कुराको ज्ञान हुँदैन।
उम्, अँ,
यस्तो अज्ञानताले नै मान्छे चाहिँ आफ्नो जीवनबाट रोकिन्छ। र एउटा जीवनमा चाहिँ मान्छे चाहिँ किन यस्तो गलत स्वभावको हुन्छ भन्दा उसले आफूले जीवन जगतलाई बुझ्दैन।
उम्,
एकजना सूचीकारको सानो छोरीले एक दिन बुवालाई सोधिन्, बुवा हजुर सूचीकारको काम गर्नुहुन्छ, जहिले पनि हजुरले सियोलाई टोपीमा राख्नुहुन्छ, कैँचीलाई खुट्टामुनि राख्नुहुन्छ, किन होला बुवा भनेर सानी छोरीले जिज्ञासा राखिन्।
उम्,
सूचीकारले भने, हेर नानी, दुईटा च्यातेको कपडा, दुई टुक्रा भएको कपडालाई सियोले सिलाएर दुईटालाई एक ठाउँमा जोडिदिन्छ, त्यसले गर्दा त्यसको स्थान शीर्ष स्थानमा हुन्छ। तर एउटा सक्लो कपडालाई कैँचीले सर्र काटेर एक टुक्रालाई दुई टुक्रा, दुई टुक्रालाई चार टुक्रा बनाइन्छ, त्यस्तो बदमासको ठाउँ चाहिँ खुट्टा मुनि हुन्छ भनेर सूचीकार बुवाले झन् सानो नानीलाई ज्ञान दिनुभएछ।
अँ,
यसो त हामीलाई जानकारी छैन के गर्दा जीवनमा शिरमा स्थान हुन्छ, के गर्दा हाम्रो स्थान खुट्टामा पुग्छ भन्ने कुरा हाम्रो जानकारी छैन। त्यही भएर अहिले हामी कस्तो हुनुपर्छ भने अहिलेको 21औं शताब्दीमा हाम्रो चाहिँ नि आफूलाई बाँच्न सक्ने कला ठुलो हुनुपर्छ। एउटा राजा अत्यन्त प्रतापी हुनुहुन्थ्यो, उहाँले वरिपरिका सबै राज्यलाई जित्नुभयो, तर उहाँ जहिले पनि अरू देशका राजाहरूसँग कुरा गर्दा आफू माथि बरन्डामा बसेर, बार्दलीमा बसेर तल राजाहरूसँग कुरा गर्नुहुन्थ्यो।
उम्, उम्, उम्,
त्यसको कारण थियो राजाको एउटा खुट्टो थिएन, एउटा आँखो फुटिया थियो, त्यो देख्छन् कि अरूले भनेर त्यो छोप्नको निमित्त उहाँ अरू मान्छेसँग भेट्नुहुन्न थियो। एक दिन उहाँले यसो आफ्नो चित्रकारलाई भन्नुभयो, ए चित्रकार, अब मैले मान्छेहरूलाई भेट्दिनँ, तिमीलाई थाहा छ, म माथिबाटै बस्छु। तर राजाहरू चाहिँ मलाई यसो वेटिङमा बस्छन्, पर्खेर बस्छन्। त्यो पर्खेर बस्दा मेरो फोटो एउटा ट्याक्क बैठकमा राखिदेऊ न, बडा सुरवीर देखिने एउटा फोटो तिमीले ठ्याक्क चित्र बनाइदेऊ न भने चित्रकारले विभिन्न कुरो सोच्यो र अन्त्यमा उसले के गर्यो भने जहाँ राजाको आँखा फुटिएको थियो त्यहाँ चाहिँ चट्ट राजाले चाहिँ बाघलाई शिकार गर्न आँटे जस्तो गरेर त्यो बन्दुकको नाल ठ्याक्क त्यो आँखामा चिम्लेको ठाउँमा लगेर हालिदियो। अर्को आँखा त राजाको राम्रै थियो, त्यो फुटेको आँखालाई चाहिँ ट्याक्क बन्दुकभित्र हालिदिएपछि त राजाले आँखा त्यो ट्याक्क नालभित्र आँखा राखे जस्तो हुन आयो, राजाले आँखा चिम्ले जस्तो भयो। र उसले जुन खुट्टो थियो त्यो खुट्टो टक्क अगाडि पारेर पछाडिको खुट्टो चाहिँ राजा त एकदम पोजिसनमा बसेको जस्तो घुँडा टेकेर बाघलाई चाहिँ गोल ठोक्न आँटिया जस्तो बनाइदियो, ताकि मान्छेहरूले हेर्दा त अगाडिपट्टि त खुट्टो छ, पछाडिको खुट्टो त अगाडिको खुट्टोले छेकिया जस्तो लाग्यो, जबकि यथार्थमा राजाको पछाडिको खुट्टो थिएन, एउटा आँखा पनि थिएन। यसलाई जसरी त्यो चित्रकारले चित्रकारी राजाको बनाइदिए, सुरवीर राजा देखाइदिए, जहाँ न राजा एउटा आँखा फुटिया जस्तो देखिन्थ्यो, न राजाको एउटा खुट्टो नभए जस्तो देखिन्थ्यो। यस्तै गरी अहिले हामी पनि यो 21औँ शताब्दीमा यो एआईको जमानामा, आर्टिफिसियल इन्टेलिजेन्सले काम गरेको जमानामा चाहिँ हामी असाध्यै इन्टरप्रेनरसिप, आफूले गर्ने मान्छेले काम गर्नुपर्छ, काम गरेको कुराले अर्काले यो मान्छेले काम गरिरहेछ भन्ने कुराको अनुभूति पनि दिनुपर्छ। यी कुरा चाहिँ हामीले मनन गरेर अगाडि बढ्यौँ भने हामी सदैव सफल हुन्छौँ भन्ने लाग्छ। र एउटा मान्छेले के बुझिरहेको छैन भने जीवन भन्ने कुरा नै मान्छेले बुझेन। जीवनका अनमोल तिनवटा मित्र हुन्छन्। एकजना मान्छेलाई यमराजले कानमा आएर भन्दैछन्, अब तिमी बित्न आँट्यौ, तिम्रो अन्तिम इच्छा केही छ भने गर, अब म केही समयपछि तिमीलाई लिन आउँदैछु भनेपछि ऊ बडा आत्तिएछ र तुरुन्तै उसले आफ्नो चाहिँ नि अब के गरौँ, तुरुन्तै फोन गरेछ आफ्नो आफन्त भन्ने मान्छेलाई, लो न मेरो त यस्तो यस्तो पऱ्यो, यमराजले कानमा आएर भने मेरो त जीवन सकिन आँट्यो, के गर्ने होला भनेपछि आफन्तले भनेछन्, हेर त्यो कुरो अब के गर्छौ, त्यसमा पिर नमान, यो त यस्तै हो होइन त, अब मान्छे जन्मेपछि मर्छ, यमराजले तिमीलाई काना भनेपछि के गर्ने, तिमी सुख खान खुसी हौ, अब यमराजले लैजान्छ, तिमीलाई प्रार जानकारी भयो, यसैमा गर्व गर भन्दैछन्। त्यो चित्त बुझेन छ। अनि फेरि आफ्नो असाध्यै नजिकै अब श्रीमान श्रीमती एकदम आफ्नो स्पाउस भन्छ अङ्ग्रेजीमा, एकदम नजिकको मान्छेलाई फोन गरेछ, लौ न मलाई त यमराजले यस्तो छ काना भने के गर्ने होला भनेपछि अब के गर्ने, यमराजले काना भनि नै सके, पिर नमान्नुहोस्, तपाईँलाई म चाहिँ कुनै किसिमले चौध बाटामा हुन दिन्न, भूत प्रेत हुन दिन्न, म राम्रैसँग सद्गत क्रिया सबै गरौँला, तपाईँलाई स्वर्ग तार्ने मेरो प्रयत्न रहन्छ, पिर नमान्नुहोस् भनेर फोन राख्दैछन्। त्यतिले पनि चित्त बुझेन। उसले अर्कोलाई फोन गरेछ। फोन गरेपछि लौ न मलाई त्यसो भने यात्तेरिका मित्र किन पिर मानेको, तिमीले पिर नमान, म तिमीलाई यमराजले लगेछ भने पनि तिम्रो साथमै मै जान्छु, म तिमीलाई कुनै हालतमा पनि छोड्दिनँ भनेर भनेपछि बडा खुसी भएछन्। पछि यसो घोत्लेर हेर्दा त जन्मेपछि मरिन्छ भनी चाहिँ धन रहेछ, त्यही भएर मान्छे मरेपछि कात्रोमा हालिन्छ, कात्रोको खल्ती हुँदैन। हुन त अहिले खल्ती भएको कात्रो भन्ने पनि पुस्तकहरू त्यस्तो शीर्षकमा पनि किताब निस्किएको छ। दोस्रो चाहिँ आफ्नो परिवार रहेछ, परिवारले उही सद्गत राम्रोसँग गरिदिन्छु, तिमीलाई चाहिँ भूत पिचास हुन दिन्न भन्दा रहेछन्। र कर्मले चाहिँ के भन्दो रहेछ, तिमी पिर नमान, तिमी स्वर्ग गए नरक गए म साथैमा जान्छु भनेको चाहिँ तिमीले गरेको सत्कर्म म तिम्रो अमरत्व भएर बस्छु भन्दो रहेछ। यो त मानिस सधैँ सत्कर्मको निमित्त अगाडि बढ्नुपर्छ।
हजुर सर, अब हामी करिब अन्तिम अन्तिममा पनि आउँदैछौँ। अन्तिम अन्तिममा चाहिँ अलिकति यो जुन खालको युवाहरूमा निराशा छ त्यसको बारेमा थोरै कुराकानी गरेर हामी अन्त्य गरौँला। यहाँ केही सम्भावनै छैन, म केही गर्न सक्दिनँ, अथवा विदेश पलायनको चाहिँ जुन एउटा समस्या छ, तपाईँ लामो समय प्रशासनमा पनि काम गर्नुभएको अनुभवका आधारमा साँच्चै नेपालमा केही सम्भावना छैन कि, अथवा हामीले त्यो सम्भावना देखेनौँ कि, अथवा राजनीतिक वातावरण त्यस्तो भएको कारणले त्यस्तो भयो कि, अथवा आफैभित्रको त्यो सम्भावनालाई हेर्न नसक्ने दृष्टिकोणका कारणले हामी त्यो छौँ कि, अथवा विदेशमा चाहिँ उही सुनै फल्ने बोटै छ कि, अथवा पैसा फल्ने रुख छ कि, अथवा के हो त खासमा जुन एउटा युवा पलायन निराशाको जस्तो अहिलेको हाम्रो समाज जसरी अगाडि बढिरहेछ, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? यसको समाधान पनि छ कि साँच्चै कि त्यस्तै हो कि?
वास्तवमा यस्तो हो, यो त अब कस्तो हुन्छ भने एउटा हरिण जससँग चाहिँ एउटा चाहिँ आफैसँग चाहिँ एउटा सुगन्ध छ भनिन्छ, त्यो चाहिँ उसले फेला पार्दैन भने जस्तै चिज हामीलाई चाहिँ अब चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खुर्पाको बिँड भनिन्छ, नेपालीमा उखानै छ। नेपालमा के छैन र? युरेनियम छ, नेपालमा सुन खानी छ। अहिले धौबदी नवलपरासीमा त फलाम उद्योग त संसारमै ल्याऊ, हामीले सुरुवातै गरिसक्यौँ। अहिले दाङमा हामीले पेट्रोल खानी उत्खनन गरि नै रहेछौँ। हामीसँग क्वार्च भन्छौँ अथवा रत्न पस्तर भन्छौँ। हामीसँग प्रत्येक ढुङ्गा नै एक प्रकारले मार्बल हिरा मोती बराबरका छन्। हामीसँग फलाम तामा खानी छ, हामीसँग चाहिँ त यो स्लेटहरू अथवा चाहिँ मार्बलहरूको खानी छ। यो त जडीबुटीहरू भन्यो, यार्सा गुम्बा भन्यो भने त्यसको बहुमूल्य, यसको मूल्य नै छैन। यस्तो चिज नभएको होइन। यी सबै कुरालाई हेर्ने दृष्टिकोण हामीसँग भएन। त्यही भएर विद्वान रुसो भन्नुहुन्छ मान्छेले अनुभवको आधारमा जान्दछ। त्यही भएर हामीले 52 ठक्कर 53 घुस्सा खाएपछि man made perfect by practice भन्छ। हामीले चाहिँ वास्तवमा अनुभव नगरेको हुनाले मुलुकमा केही छैन भन्ठान्यौँ। अर्का विद्वान प्याब्लभ भन्नुहुन्छ मान्छेले गल्तीबाट सिक्छ। उहाँ भन्नुहुन्छ you try make more and more mistakes, when you did mistakes then you learn from mistakes. वास्तवमा गल्तीबाट नै बल्ल सिकिन्छ। यता मान्छे गल्ती होला कि भनेर डराइरहेछ। कदम चाल्नको निमित्त त एक प्रकारले मान्छेले गल्ती मान्नै पर्छ। यो कुनै पृथ्वी चाहिँ गोलो छ भनेर भन्दा कसले पत्याएको थियो र? हामीले चाहिँ नि सुन्तला आकाशतिर फाल्यौँ भने त्यो सुन्तला तलै झर्छ भन्ने कुरा गुरुत्व आकर्षणको शक्ति पत्ता लगाउँदा मान्छेले कसले पत्ता लगाएर छ? खिसी गरेका थिए नि त। त्यही खिसी गरेका वैज्ञानिक अहिले चाहिँ नामुद भएर निस्के। त्यही भएर अर्का विद्वान किम्बल भन्नुहुन्छ मान्छेलाई अन्तर्दृष्टिबाट सिक्नुपर्छ। आफ्नो दिलभित्र केही कुरा सोध्ने हो भने प्रश्न त्यहीँभित्र प्राप्त हुन्छ। हामी अनावश्यक अर्का अर्काबाट प्रश्न सोधेर हिँडेका छौँ। अर्का विद्वान योङ भन्छ मान्छे प्रेरणाबाट सिक्नुपर्छ। हामी यस्तो प्रवचन यस्ता कुराहरू छलफलै सुन्दैनौँ, हामी प्रेरितै हुन खोज्दैनौँ। अर्का विद्वान एलिस्क्रो भन्नुहुन्छ मान्छेले आन्तरिक प्रेरणाबाट सिक्छ। इनर्जाइज भनेको कुरा यो सेल्फ मोटिभेसन हो। कसैले कसैलाई मोटिभेट गर्न सक्दैन, तर आफूले आफूलाई चाहिँ उत्प्रेरित गर्नुपर्छ। यसै गरी अर्का विद्वान पेस्टोलजी भन्नुहुन्छ मान्छेले जागरुकताबाट सिक्छ। जो मान्छे क्रियाशील छ त्यो मान्छे सदैव बाँच्न सक्छ। र अर्का विद्वान भन्नुहुन्छ यो बान्दुरा भन्नुहुन्छ मान्छेले रोल मोडलबाट सिक्छ। यसर्थ यी कुरा हामीले चाहिँ मनन गरेर अगाडि बढ्नै पर्छ। त्यही भएर त भनिन्छ नि, पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। ह्याबिट्स कम फ्रम ह्याबिट्स भन्छ। यो त हामीले असल कामको निमित्त बानी पार्नुपर्छ। सिक्नको निमित्त 3 Hको सिद्धान्त हुन्छ। 1 H for head, another H for heart, another H for hand भन्छ। मन वचनले कर्मले सिक्नुपर्छ। यो दिमाग पनि खाली गर्नुपर्छ, हृदय पनि आफ्नो मुलुक अनुकूल बनाउनुपर्छ र कर्म पनि कर्मशील भएर हामी अगाडि बढेपछि बल्ल हामी जीवनलाई पारङ्गत गर्न सक्छौँ। यता आम युवाहरूले पनि एक प्रकारले आफूसँग भएको मणि नै नचिनेर अब नागराज चाहिँ मेरो मणि कहाँ हरायो भनेर खोज्दै हिँड्नुभयो भनेदेखि त उहाँले पाउने कुरै भएन। कस्तुरीले अब एउटा मृगले आफ्नो कस्तुरीको बासना नै आफैभित्र छ भन्ने कुरा सुगन्ध नै थाहा नपाएर सुगन्ध कताबाट आइरहेको छ भनेर खोज्दै हिँड्यो भनेदेखि त योभन्दा कमजोरी केही हुँदैन। यस्ता मुलुकभित्र केही गर्नको निमित्त आफू चाहिँ नमरी स्वर्ग पुगिन्न भने जस्तै आफू हामी चाहिँ कर्मशीलै हुनुपर्छ। आम युवालाई चाहिँ जुन बेला जे अवसर प्राप्त हुन्छ त्यही अवसरै प्रयोग गर्नलाई आग्रह गर्छु। जस्तो एउटा चाहिँ हामीले सानो 4 क्लासमा पढेका थियौँ, एउटा कागलाई एकदम पानीको प्यास लाग्यो, उसले यसो हेऱ्यो घैँटामा पानी त छ, तर घैँटामा चाहिँ निकै तल छ पानी, उसको ठुँड चाहिँ तल पानीसँग त पुग्दैन। उसले त्यो घैँटा लडाएर पानी पखाउँ पनि पानी त फेरि मरुभूमि जस्तो ठाउँ छ, तुरुन्तै पानी त बालुवाले खाइदिइहाल्छ, पानी खान भ्याइँदैन। उसले नजिकै रहेका केही ढुङ्गाहरू त्यो सानो चाहिँ भाँडोमा हाल्दै जान्छ, सुराईमा हाल्दै गएपछि पानीको लेभल बिस्तारै माथि आउँदै जान्छ र पानी खान्छ र ऊ बाँच्छ। यस्ता बाँच्नको निमित्त चाहिँ हामीले केही न केही आफ्ना अक्कल बुद्धि, आफ्ना चाहिँ क्रियाशीलतालाई अगाडि बढाउन सकियो भने हामी सदैव सफल हुन्छौँ भन्ने कुरा चाहिँ आम युवाले बुझ्न जरुरी छ।
हो, एकदमै कठिन परिस्थितिको सामना गर्ने, एकदमै धेरै निराशा भएको बेलामा मन बुझाउन चाहिँ कसरी सकिन्छ त? किनभने एकदमै यो आत्महत्याको कुरा पनि आजभोलि बढिरहेछ। अझ आत्महत्या मात्रै होइन, आत्मदाह गर्न थालिसके मान्छेहरू होइन। त्यो एकदमै अब केही भएन भनेर चारैतिर निराशाका बादलहरू मडारिरहेको बेलामा आशाको दियो कसरी देख्न सक्छ सर मान्छेले?
त्यसको निमित्त चाहिँ मैले भनेको छु, केही कुरामा चाहिँ नेपालीहरू आफ्नो भ्रमबाट हट्नै पर्छ। मैले मेरो एउटा पुस्तकमा मैले खुसीको गरेरमा लेखेको छु, सबै ढुङ्गाहरूमा अबिर दल्दैमा ती देउता चाहिँ हुँदैनन्। सबै मान्छे गेरु वस्त्र धारण गरेका अथवा रुद्राक्षको माला लाउँदैमा ती मान्छे धार्मिक हुन्छन् भन्ने जरुरी छैन। नेपालीले तिनवटा कुरामा अच्चकाली गरे भन्ने चाहिँ मेरो निष्कर्ष छ। एउटा कुरो चाहिँ अच्चकाली नै मान्छेले मदिरा सेवन गर्न थाले, अच्चकाली नै फजुल खर्च गर्न थाले र अच्चकाली नै मोबाइल प्रयोग गर्न थाले। त्यसले गर्दा पनि मान्छे अत्यन्त दुःखी भएको छ। समय अत्यन्त गतिशील छ, यो जान्दा जान्दै पनि मान्छे समयसँग अगाडि बढ्न सकेका छैन। जसरी वासिङ मेसिनमा हामीले लुगा हाल्छौँ नि, त्यो लुगा हालेपछि त्यहाँ पहिला डिटर्जेन्ट पाउडर आउँछ, त्यसपछि पानी आउँछ, त्यो लुगालाई मेसिनले बेसरी माड्छ, अनि माडेपछि मात्रै बल्ल त्यो लुगा चाहिँ नि केही अलिकति त्यसको फोहोर जति जान्छ, अनि फोहोरहरू गएपछि बल्ल त्यसले फेरि सफा पानी आउँछ, अनि त्यसलाई फेरि ड्रायर भन्ने हुन्छ, त्यसले फेरि सुकाउँछ, फेरि माड्छ, तातो बनाउँछ, बाहिर निकाल्दा लुगा फुत्त निकाल्दा त पुरा मैल परेको लुगा सुकिलो टकटका भएर निस्किन्छ। यस्तै मान्छे पनि एक प्रकारले वासिङ मेसिनमा आफू प्रवेश गरेको जस्तै गरी आफूलाई चाहिँ अत्यन्त परिश्रमका साथ अगाडि बढ्नुपर्छ। त्यही भएर त भनिन्छ नि, अँध्यारोले अँध्यारो धपाउन सक्दैन, प्रकाशले सक्छ, घृणाले घृणा हटाउन सक्दैन, प्रेमले सक्छ। सकारात्मक सोचले नै मानिसलाई उन्नतिको पथमा लैजान्छ, नकारात्मक सोचले त हामीलाई सधैँ पछाडि लैजान्छ। यो कुरा चाहिँ अहिलेका युवाहरूले बुझेर आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मैले लेखेको छु। र मान्छेको मूल गुण भनेको नै मृदुभाषी हो, अत्यन्त हँसिलो स्वभावमा हुनुपर्छ, शिशुल, शिष्ट र शान्त हुन सक्यो र सदैव सद्वचन बोल्न सक्यो भने त्यो मान्छे चाहिँ एक प्रकारले गुणले धनले धन तान्छ, ऋणले ऋण तान्छ भने जस्तै त्यो मान्छे चाहिँ अगाडि बढ्छ। एउटै कुरामा मैले चाहिँ किताबमा थोरै कटाक्ष गरेको छु। बेरोजगार मान्छे दुःखी हुनु त स्वाभाविक हो, तर जो रोजगारीमा थियो त्यो मान्छे सबभन्दा दुःखी छ
रोजगारीमा भएको पनि दुखी छ?
भएको मान्छे।
ए
अर्थात् म पूर्व सचिव हुँ, मेरो विचारमा अवकाशी सचिवभन्दा पदमा भएका सचिव सबभन्दा दुःखी छन् भने यो त विडम्बना हो नि।
यो त विडम्बना।
अवकाशित मान्छे पो दुःखी हुन पर्ने त, म अवकाशित भएँ भनेर। जो मान्छे सचिव छ त्यो दुःखी हुन त मिल्दैन। एकछिन मानौँ जो मास्टर छ, पढाइरहने जागिर छ, तलब पाउँछ, ऊ दुःखी छ। तर जो मास्टरबाट अवकाश भएको छ बरु ऊ दुःखी छैन। मैले त आफ्नो जीवनमा पढाएँ, मैले पढाएको कैयौँ शिष्यहरू प्रधानमन्त्री मन्त्री भए भनेर सुखी भएको छ। कोही नेता छ जो टिकट पायो, जित्यो, सांसद भयो, मन्त्री भयो, ऊ सबभन्दा दुःखी छ। बरु टिकटै नपाउने नेता बरु टिकटै पाइन भयो भनेर ऊ खुसी भएको छ। तर टिकट पनि पायो, जनताले सांसदमा पनि जिताए, सांसद पनि भयो, पछि मन्त्री भयो, उही दुःखी छ। यस्तो अहिले हाम्रो घटना चक्र चाहिँ ठिक उल्टो किसिमले गरिरहेछ। यसर्थ बेरोजगार मानिस दुःखी हुनु स्वाभाविक हो, तर बेरोजगार मान्छे रोजगारी पाएपछि स्थायी रूपमा दुःखी हुनु भनेको चाहिँ मुलुकै निमित्त विडम्बना हो भनेको छु। यसर्थ सार्वजनिक पदमा भएका मान्छे कहिले पनि दुःखी हुन मिल्दैन, ती मान्छे खुसी हुनुपर्छ भन्ने मेरो भाव छ।
भने यो सब कुरा अतृप्तिले गर्छ होला होइन? त्यो कुरा एउटा कुरा प्राप्त भयो, अतृप्तिको त कहिले पनि सीमा हुँदैन नि त, फेरि अर्को अर्को कुराको लालसाले मान्छेलाई दुखी बनाउँछ क्या होइन सर?
एक प्रकारले भन्दाखेरि झट्ट भन्दा त हामीले त्यही नै भन्न पर्यो। हामीले एक चिज प्राप्त गरेपछि त्यसमा हामी सन्तुष्ट हुन सक्दैनौँ। हुन त मस्लो लगायतका विभिन्न विद्वानहरूले पनि निड अफ हाइरार्कीका सिद्धान्तहरू आविष्कार गर्नुभएको छ। एक प्रकारले उत्प्रेरणाका सिद्धान्तहरूले पनि यही कुरो नै बताउँछ। तर पनि मान्छे चाहिँ नि आफूलाई जे चिज प्राप्त हुन्छ त्योभित्र खुसी हुन चाहिँ मान्छे सिक्नै पर्छ। जे चिज आफूलाई प्राप्त भएको छैन त्यो कुरा चाहिँ आसक्ति राख्ने, दुःखी हुनेतर्फ चाहिँ मान्छे जानु हुँदैन भनी चाहिँ जीवनको लक्ष्य अथवा सन्देश त्यही नै हो।
हजुर सर, ठ्याक्कै मेरो अन्तिम जिज्ञासा चाहिँ हाम्रो जीवनको सर्वोच्च खोजी, सर्वोच्च प्राप्ति चाहिँ के रहेछ त त्यसो भए? के का लागि? धन सम्पत्ति, पद, ऐश्वर्य, भौतिक सुख सुविधा या अध्यात्म अथवा आनन्द के हो त? के चिजका लागि चाहिँ हामी लाग्नुपर्छ? जीवनको गन्तव्य खोजी गोरेटो के रहेछ त?
अब त्यसमा चाहिँ त भाद्रीहरूले मान्छेलाई चार भागमा बाँड्नु भएको छ। उहाँ भन्नुहुन्छ जो मान्छे राष्ट्र र जनताको भलोको निमित्त जन्मिन्छ त्यसलाई सपुत्र सपुत्री भनिन्छ। जो मान्छे आफ्नो व्यक्तिगत स्वार्थको निमित्त लाग्छ त्यसलाई सामान्य मान्छे भनिन्छ। जो मान्छे अर्कोको कुभलो चिताउन जन्मिन्छ त्यसलाई कुलङ्गार भनिन्छ। र जो मान्छे न आफ्नो हित, न अर्काको हित, न राष्ट्रको हित, न समाजको हित, सबैतर्फ भताभङ्ग होस् भनेर जन्मिन्छ त्यसलाई पृथ्वीको भार भनिन्छ। यसर्थ कम्तीमा पनि हामी पृथ्वीको भार र कुलङ्गार वर्गमा चाहिँ पर्नु भएन। कम्तीमा सामान्य मान्छे हुन सकिन्छ, आफ्नो दुनो सोच्याउन मान्छे जन्मिन सक्छ, तर अर्काको कुभलो चिताउन हुँदैन। जीएस मिलले पनि लिबर्टीको बारेमा व्याख्या गर्दा प्रत्येक मानिससँग असीमित स्वतन्त्रताको हक छ, तर उसले असीमित स्वतन्त्रताको हक प्रयोग गर्दा अर्काको स्वतन्त्रतामाथि कुठाराघात गर्नुहुन्न भन्नुभएको छ। यो सिक्नको निमित्त महात्मा गान्धीले हामीलाई सन्देश दिनुभएको छ, प्रत्येक मानिसका दुईटा आँखा छन्, तिमीले जे कुरा पनि दुई पटक हेर, पढ, बुझ। दुईटा कान छन्, राम्रोसँग सुन, त्यो कुरा ठम्ब्याउ। एउटा मुख छ, एकपल्ट मात्रै बोल। कारण मौन रहनु पनि ठुलो हतियार प्रयोग गर्नु हो। यो कुरा बुझ। बोल्न बुद्धि भए पुग्छ, तर मौन रहन बुद्धि र विवेक दुवै चाहिन्छ। यसर्थ हामीले सबै यो गुनासो गरेर जीवनलाई सुखी बनाउन सक्दैनौँ। यो मौनता साधना गर्न सक्ने चिज पनि अत्यन्त ठुलो कुरो भएको कुरा हामी सबैले बुझ्नुपर्छ। हामीले सधैँ त्यो मनमा लिइरहनु हुँदैन। एकपल्ट भगवान् गौतम बुद्धले एउटा प्रवचन दिइरहनु भएको थियो। एकजना मान्छेले जथाभावी भगवान् गौतम बुद्धलाई प्रश्न सोध्यो। भगवान् गौतम बुद्धले जानेको जवाफ दिनुभयो, नजानेको कुरामा क्षमा पाऊँ भन्नुभयो, कुरो सकियो। तर त्यो व्यक्ति घर गयो। घर गएपछि उसलाई पछुतो भयो, भगवान् गौतम बुद्धलाई मैले तथा नाम भने, मैले ठुलो गल्ती गरेँ भन्ने लाग्यो। भगवान् गौतम बुद्ध भोलिपल्ट अर्कै गाउँमा प्रवचन दिँदै हुनुहुन्थ्यो। त्यो गाउँले त्यहीँ पुग्यो। भगवान् गौतम बुद्धको पाउ परेर भन्यो, प्रभु मैले हिजो गल्ती गरेँ, त्यसको निम्ति क्षमा चाहन्छु। मैले फलानु गाउँमा हजुरलाई चाहिँ यस्तो नराम्रो शब्द प्रयोग गरेँ। भगवान् गौतम बुद्धले भन्यो, बाबु हिजोको दिन त सकिनै सक्यो त, हिजोको कुरो त मैले हिजै हिजै त्यही गाउँमा बिसाइसकेँ, तिमी हिजोकै गाउँकै कुरो बोकेर हिँडिरहेको छौ अहिलेसम्म पनि भनेर भगवान् गौतम बुद्धले पाठ पढाउनु भएको थियो अरे। त्यसो भए हामीले जति जति पुराना कुरालाई लिन पर्ने लेसन लर्न मात्रै गरेर पुरानो कुरो बिर्सेर नयाँ बिहानीमा मर्निङ सो the days भने जस्तो बिहानको घाम हेरेर दिनको उज्यालो प्रकाशमा हिँड्न सक्यौँ भने हामी समुन्नतिको मार्गमा जान्छौँ। हामीले पुरानै कुरालाई भित्र आफूलाई चाहिँ गरिरह्यौँ भनेदेखि त एउटा भनाइ छ नि, असफलताको बारेमा चिन्ता होइन, बरु आफूले प्रयास गर्दा छुट्ने नयाँ मौकाहरूको बारेमा चिन्तित हुनुपर्छ। अवसरहरू आइरहेछ, त्यसलाई छोप्न सकिएन भनेदेखि हामी सिद्धिन्छ। त्यही भएर एउटा भनाइ छ, खुसी हुने बानी परेपछि चाहेर पनि दुःखी हुन सकिँदैन। मान्छे ज्ञानी भइसकेपछि चाहेर पनि अज्ञानी बन्न सक्दैन। यसर्थ यस्ता कुरा हामीले पाउनै पर्छ। यो जीवनमा कस्तो हुन्छ भने सङ्गत गर्दा प्रत्येक मानिसको गुण र दोष हुन्छ, तर गुण बढी भएको दोष कम भएको मान्छे सङ्गत गर्न लायक हुन्छ। तर गुण कम दोष बढी भएको मान्छेसँग सङ्गत गर्नु भनेको आफ्नो जीवनलाई पनि बर्बाद गर्ने हो भन्ने जान्नुपर्छ। भगवान् गौतम बुद्ध एकपल्ट बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अत्यन्त प्यासी हुनुभयो। एउटा सानी 10-12 वर्षकी नानीले इनारबाट पानी तान्दै थिइन्। भगवान् गौतम नानीलाई भन्नुभयो, नानी म बाटोमा हिँड्दा हिँड्दा प्यासी भएँ, तिर्खा लाग्यो, नानी अलिकति मलाई पानी पिउन देऊ न भनेपछि ती सानी बच्चीले तुरुन्तै खुसी भएर बाल्टीबाट पानी दिन आँटेका थिइन्। नानी रोकिन्। उनले सोधिन्, हजुर हजुर को मान्छे हुनुहुन्छ? मैले चिन्दिनँ, म त सामान्य गाउँको दलित हुँ, दलितले दिएको पानी हजुरले फेरि खान मिल्छ कि मिल्दैन, मलाई यो कुराको जानकारी भएन। भनेपछि भगवान् गौतमले भन्नुभयो, नानी तिमी 9-10 वर्षकी थियौ, तिमी पवित्र छौ, तिमीले जुन इनारको पानी निकालेको छौ त्यो पवित्र पानी छ, मैले पानीको याचना गरेँ हुँ नानी, मैले तिम्रो जात थर सोधेको होइन, तर मालिक मलाई पानी देऊ, म प्यासी छु, मलाई तृप्त गराऊ, मेरो फेरि अगाडिको यात्रा म अगाडि बढाउँछु। भनेपछि त्यो सानी नानीले खुसी भएर पानी पिउन दिइन्। उनी पानी पिए, भगवान् गौतम अगाडि बढे। बेलायतमा सिस्टल भन्ने एउटा चाहिँ ठुला धनी मान्छे थिए। उनले एक दिन मान्छेलाई मोटिभेट गर्नु पर्यो। तपाईँले भन्नुभएको छ सारा युवाहरू दुःखी भए। उनले नयाँ कटकटाउँदो 100 पाउन्डको नोट देखाए सबैलाई, यसको मूल्य कति हो भनेर सोधे। सबैले भने यो 100 पाउन्ड हो। उनले त्यो नोटलाई कच्याक कुचुक पारे, फेरि सिधा बनाएर त्यो नोट देखाए, यो नोट कतिको हो? सबैले भने 100 पाउन्ड हो। त्यो 100 पाउन्डको नोटलाई सिस्टरले कच्याक कुचुक गरेर तल भैँमा फालेर खुट्टाले धुलो चटाए, धुलो चटाएर फेरि नोट निकालेर फेरि सबैको सामुन्ने देखाए, यो नोटको मूल्य कति हो? सबैले भने यो नोटको मूल्य 100 पाउन्ड हो। यसर्थ हामीले हेर्दा टकटका देखिएको नोट र पुरै चाहिँ जुत्ताले थिचिएको धुलो भएको नोटको मूल्य बराबर छ। यो त प्रत्येक युवासँग त्यो हैसियत छ। लियो टल्स्टोयका एकजना युवा, हजुर म त गरिब छु, मसँग केही छैन, हजुरबाट यो केही सहयोगको याचना गर्छु भनेर हात फैलाउन आए। लियो टल्स्टोयले भन्नुभयो, बाबु म पनि सामान्य साहित्यकार हुँ, मसित पनि तिमीलाई दिने कुरो के छ र? तिमीसँग केही छैन भन्यौ, तिम्रो दुईटा हातमध्ये एउटा हात काटेर दिन सक्छौ? मेरो साथी अर्थोपेडिक सर्जन छन्, तिमीलाई म 10 करोड मिलाइदिन्छु। धनी मान्छे जसको हात काटिया छ तिम्रो हात रिप्लान्ट गर्छन्। त्यो केटोले नाइ भन्यो, ए तिमीलाई पैसा कम भएछ, तिम्रा दुईटा आँखा छन्, भगवान्ले दिएका छन्, एउटै आँखाले पनि तिमीले पुरै संसार देख्न सक्छौ, एउटा आँखा दिन्छौ, मेरो चाहिँ इएनटीका साथी छन्, म तिमीलाई 25 करोड रुपियाँ मिलाइदिन्छु भनेपछि त्यो पनि नाइ भनेछ। ए तिमीलाई 25 करोड पनि पुगेन, त्यसपछि तिम्रो फुलबाडी बेच नि त, मेरो मेडिकल कलेज चलाउने मेरा मित्र छन्, तिम्रो पुरै शरीर किन्छन्, कसैलाई मृगौला चाहिएला, कसैलाई किडनी चाहिएला, कसैलाई आँखा चाहिएला, उनले चाहिया चाहियामा चिज काटेर बेच्छन्, तिमीलाई 50 करोड रुपियाँ दिन्छन्। उसले नाइ भनेपछि त्यो टल्स्टोयले त युवकको कठालो समाउनु भएछ। अघि केही छैन भन्ने मान्छे 10 करोडको हात, 25 करोडको आँखा, 50 करोडको शरीर बोकेर तिमीलाई सरम लाग्दैन भनेपछि बल्ल युवा झल्यास भएछ। आखिर हामीले त राष्ट्रकवि माधव घिमिरे भनेका छौँ, एक प्रकारले हामीले सम्झ्यौँ भने त राष्ट्रकविसँग पनि के थियो र? माथि टाउको थियो, दुईवटा आँखा थियो, बिचमा नाक थियो, खाने मुख थियो, त्योभन्दा तल पेट थियो, पेटनेर नाइटो थियो, त्योभन्दा तल उहाँका केही अङ्गहरू थिए, त्योभन्दा मुनि तिघ्रा थियो, तिघ्रा मुनि खुट्टा थियो, खुट्टा मुनि 5वटा औँका पहिला औँलाहरू थिए। राष्ट्रकविसँग भएको चिज नै यति नै हो। भने प्रत्येक नेपालीसँग नै 2 करोड 91 लाख जनतासँग नै त्यही राष्ट्रकविसँग भएकै चिज छ। भने सबै राष्ट्रकवि किन हुन सकेनन् त? राष्ट्रकविले आफूसँग भएको शरीरका अङ्गहरूलाई सञ्चालन गर्नुभयो, राष्ट्रकवि माधव घिमिरे कहलिनुभयो। हामीले त्यो अङ्ग प्रयोग गर्न सकेनौँ। पारस खड्कासँग के छ र? एउटा सौलो जिउ छ, उहाँले क्रिकेट यसरी हान्न सक्नुभयो, उहाँ क्रिकेट प्रेमी हुनुभयो। डाक्टर भगवान कोइरालासँग के छ र? उहाँ पनि हामी जस्तै मान्छे हो, उहाँको यस्तो राम्रो सर्जरी मुटुको गर्न सक्ने हुनुभयो, उहाँ नामो डाक्टर हुनुभयो। डाक्टर रोहित भन्ने हुनुहुन्छ, सन्दुक रोहित, उहाँ पनि के हामी जस्तै देखिनुहुन्छ त? तर खालि उहाँले आँखाको यसरी शल्यक्रिया गर्न सक्नुहुन्छ कि सबैलाई अँध्यारोबाट उज्यालो देखाइदिन सक्नुहुन्छ। महावीर पुनसँग के छ र? कहिलेकाहीँ त हाफ प्यान्ट लाएर हिँड्नुहुन्छ, चप्पल लाएर हिँड्नुहुन्छ, सामान्य मान्छे हुनुहुन्छ त। तर उहाँभित्रको एउटा सोच यस्तो ठुलो आविष्कारक हुनुहुन्छ कि उहाँ मुलुकको महान आविष्कारक हुनुहुन्छ। यसर्थ हामीसँग भएको चिजलाई हामीले उपयोग गऱ्यौँ भने प्रत्येक युवाले दुःखी हुनु पर्दैन। आफूसँग भएको शरीरकै प्रयोगबाट नै मान्छे दामी भन्ने कुरा त हाम्रो बजारमा देखिएको उदाहरणले नै हामीलाई पुष्टि गर्छ।
साह्रै खुसी लाग्यो सर, हजुरसँग साह्रै प्रेरणादायी कुराकानी भयो। फेरि पनि संवाद गरौँला। आजलाई यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। आभारी छु हजुरप्रति।
ल, मलाई पनि यो अवसरको निमित्त तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। Thank you so much.